Sangye Drupar Sho Semchen Tamche Dewa Nang Dewe Gyudan Tenpa Gi Dungal nang dungal yi gyudan draba gyuche dungal mebe dewa damba nang me draba gyuche nyaling cha nang nyi tang drabe tanyam tsame ba sem rabdo nenpar gyurin chi. Ngagya sukyen pechen pema la lor yang sipa songwe tsuden jin nyingpo tenpa pelanda pema norbu shala sowan de. Camera लडाइदियो।
क्यामेरा जगाउनु है त्यहाँ। हुन्छ, क्यामेरा चाहिँ अलि उता।
ओ ngagya sukyen pechen pema la lor yang sipa songwe tsuden nyingpo tenpa pelanda pema norbu shala sowan de. Gangta chochu tongki jiten na deshe longmar gyurwa ganso da tendiri tende choki charbe sembar dyoba tata deshe she namo arya dambala yi kenam ludan deshen ge churung da nami yi kenam Dowa kungi takye ji sambar tamche kendo dage choden do semje namje sambadan loyi jita jita chechong tongmo tekpa yi chogi kolo gordo sol. Lasu सबैजना शान्त भएर सुन्नु होला है। आज यहाँ उपस्थित सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी बाबु नानीहरू सबैलाई मेरो तर्फबाट टासी देलेक भन्ने अभिवादन टक्र्याउँदै र आज हाम्रो यो फुर्दोक बज्रकिलाको विश्व शान्ति बाधा निवारण पूजाको चाहिँ आज चौथो दिन है र निरन्तर दिनौँ बौद्ध धर्म सम्बन्धी विविध विविध विषयमा चाहिँ प्रवचनहरू गरिरहेको छु र त्यसको सन्दर्भमा आज भार्दो है इन्टरमिडिएट स्टेट भन्ने चाहिँ इन्टरमिडिएट स्टेट हो, यसको विषयमा तपाईँहरूलाई केही जानकारी दिन गइरहेको छु। अब भार्दो भनेको चाहिँ के हो त भन्दाखेरि यो जुनी समाप्त भएर अर्को जुनी नलिन्जेलसम्मको बिचको जुन समय छ हो त्यसलाई चाहिँ भार्दो भनिन्छ है। भर भनेको बिच हो, दो भनेको समय, बिचको समय भनेको बिचको समय है भार्दो। अब तपाईँहरूले सुन्नु त सुन्नुभयो होला धेरै धेरै भार्दो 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 के हो भार्दोको अर्थ भन्दाखेरि भार्दो भनेको चाहिँ अब अन्तराभाव भन्ने चाहिँ संस्कृतबाट अन्तराभाव, इङ्ग्लिसबाट इन्टरमिडिएट स्टेट। त्यो भनेको चाहिँ यो जुनी चाहिँ सकेर अर्को जुनी नयाँ जुनी नलिन्जेलसम्म हाम्रो यो चेतना, हाम्रो यो मनले चाहिँ मन चाहिँ घुमिरहने 49 दिन नर्मली सामान्यतया 49 दिन हुन्छ यो मन घुमिरहने हो, त्यो बिचको समयलाई चाहिँ अनि भार्दो हो भनेर भनिन्छ। र तथागत बुद्धले बुद्धको धर्म एकदम गम्भीर र बृहत् छ है। जति पनि बुद्धको धर्महरू गहन र बृहत् छ त्यो सबै के हो, एकजना व्यक्तिले साधना गर्नुपर्दाखेरि यो छवटा भार्दो हो, यो बिच यसमा चाहिँ समावेश गराएर पनि हामीले साधना गर्न सकिन्छ। भार्दो भनेको चाहिँ अब बिचको समय, भर भनेको बिच हो, धो भनेको समय, बिचको समय है भार्दो। अब हाम्रो शास्त्रहरूमा छ प्रकारको भार्दोहरूको व्याख्या गरिएको छ है, छ प्रकारको भार्दोहरू, जस्तै केनेकी भार्दो जीवनको अन्तर्भाव, मिलाम निन्ठुकी भार्दो सपना भ्रमको अन्तर्भाव, अनि रङसिन सम्धनकी भार्दो के हो ध्यानको अन्तर्भाव, अनि छिका धुङ्गलकी भार्दो मरण क्षणको दुःखको अन्तर्भाव र अनि त्यसपछि छेनीकी भार्दो धर्मताको अन्तर्भाव र सिपा लेखी भार्दो होस् भावग्रहको अन्तर्भाव गरेर छ प्रकारको भार्दोहरूको बारेमा व्याख्या गरेको छ है। त्यो अब भार्दो भनेको के हो? बिचको समय, भार भनेको बिच हो, धो भनेको समय। तर हामीले सामान्य भार्दो भनेको अर्थ चाहिँ बिचको समय हो।
अहिले पनि हामी सबैजना कहाँ छ त भन्दा भार्दोमा छ है। कुन भार्दोमा छ त भन्दाखेरि जीवनको अन्तर्भावमा छ। जीवनको अन्तर्भाव हामी सबै भार्दोमा छ। र प्रायः जसोले बुझाइ चाहिँ भार्दो भन्दाखेरि सिधै कहाँ पुग्छ भन्दाखेरि मरेपछि चाहिँ हामी भार्दोमा पुग्छ। मरेपछि चाहिँ हामी अर्को जुन नलिन्जेलसम्म जुन हाम्रो यो विज्ञान छ, यो विज्ञान चाहिँ बहुतारेर हिँडिरहने अवस्थालाई चाहिँ अनि भार्दो भनिन्छ भनेर सामान्य प्रायः जस्तोले बुझाइ चाहिँ त्यसलाई बुझ्दैन रहेछ। तर भार्दो भनेको बिचको समय हो र छ प्रकारको भार्दोहरू हुन्छ। यसलाई के भन्छ, विस्तृत रूपमा जानकारी दिनुपर्दाखेरि चाहिँ छ प्रकारको भार्दोहरू हुन्छ। अब पहिलो भार्दो चाहिँ के हो भन्दा जीवनको अन्तर्भाव। हामी सबैजना जीवनको अन्तर्भावमा छ, जीवनको अन्तर्भावमा छ। अनि के हो, के नै कि भार्दो त्यसमा छ। अब हामी सबै जन्मिसक्यौँ है। अब जन्मिसकेपछि छेला लोमे लेलो, हाम्रो जीवनलाई के हो अलिकति आनन्दसँग बस्ने समय छैन अरे। किन भन्दाखेरि अब हुन त एउटा हामी जहिले व्यस्त भइरहन्छौँ होइन हो। अनि यतिखेर चाहिँ अब हामी जीवनको अन्तर्भावमा छौँ हामी सबै हो। जन्मिएबाट नमरणजेलसम्म के हो जीवनको अन्तर्भाव। अब यो समयमा चाहिँ हामीले कसरी साधना गर्नुपर्छ, कसरी आफ्नो जीवनलाई चाहिँ अर्थपूर्ण बनाउनुपर्छ भन्दाखेरि अनि हामीले चाहिँ सोच्नुपर्छ अरे, जन्मेको दिनबाट आजसम्म कति वर्ष बित्यो है, कति वर्ष बित्यो अहिले जन्मेकोबाट अहिलेसम्म। अनि सधैँ बसिरहने पनि होइन रहेछ हामी, त्यो कुरा थाहा पाउनु पऱ्यो है। हामी सधैँ यहाँ बसिरहँदैन, हामी भनेको केही क्षणको पाहुना हो। यो संसार जति सुन्दर भए पनि हामी भनेको क्षणिक केही क्षणको पाहुना मात्रै हो। त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। त्यही कारण मर्नु नपर्ने कोही पनि छैन है, मर्नु नपर्ने कोही पनि छैन। अब जीवन जुनी त लिइसक्यो होइन, उमेर पनि निकै निकै घाँडा काटिसक्यो, अब सधैँ बसिरहने पनि होइन रहेछ। अब के चाहिँ गर्नु पर्यो त भन्दाखेरि अनि यो समयमा चाहिँ हामीले आफ्नो अमूल्य जीवनलाई खेर नफालेर, अल्छी नगरेर अनि मर्दाखेरि फाइदा हुने खालको कर्महरू त्यो चाहिँ हामीले गर्नुपर्छ अरे। अहिले राम्रो कर्म गरेन भने अन्तिम सास लिने बेलामा गर्ने केही पनि छैन, त्यो बेलामा ढिलो भइसक्यो है। मरणको अवस्थामा पुग्दाखेरि अन्तिम सास लिँदाखेरि ओ मलाई यो भएन त्यो भएन, मैले पहिला किन बुद्धि पुर्याएन भन्ने खालको नाना थरी सोचहरू ल्याएर पछुतो गरे पनि त्यो बेलामा ढिलो भइसक्यो। त्यही कारण अहिले हामी जीवित हुँदाखेरि अनि हामीसँग अधिकार छ, हामीसँग यो शरीर छ, हामीसँग स्वतन्त्र छ। हो यो बेलामा चाहिँ अलिकति पुण्यको कामहरू, धर्मको कामहरू गरेन भने चाहिँ अनि मर्ने अवस्थामा पुग्दाखेरि अनि मरणको अवस्थामा पुगेर भोलि तपाईँ ओछ्यानमा लडेर उठ्नु नसक्ने अवस्थामा पुग्यो, तपाईँले अन्तिम सास लिने अवस्थामा पुग्यो भने चाहिँ अनि ओहो है के गर्ने होला भनेर त्यतिखेर पछुतो गरेर केही पनि काम छैन। त्यो अहिलेबाट नै हामीले विचार पुऱ्याउनुपर्छ। त्यही कारण अहिले हामी यो जीवनको अन्तर्भावमा भएको बेलामा अर्को जुनीमा पहिला जुनीको कर्मले यो जुनी एउटा मानिस मानव भएर जन्म्यो, एउटा राम्रो ठाउँमा जन्म्यो, एउटा धर्म भएको ठाउँ होइन, एउटा शारीरिक हिसाबले पनि हामी सम्पूर्ण अङ्गहरू प्रत्यङ्गहरू सबै पुगेको होइन, हामी लुला लङ्गडा छैन होइन, हामी लाटा छैन, हामी पशुलोकमा जन्म भएको छैन। यो सबै के हो, पहिला जुनीको पुण्यले गर्दाखेरि अहिले मानव भएर जन्मेका छौँ। यो बेलामा चाहिँ अब कसरी हुन्छ, एउटा सानो पाप भए पनि कसरी हुन्छ त्याग्ने कोसिस गर्ने, एउटा सानो पुण्य भए पनि कसरी हुन्छ कमाउने कोसिस गर्ने हो। त्यसरी हो एक दिन मर्नुपर्छ भन्ने कुरा, यो कुरा चाहिँ मनमा राख्नुपर्छ। एक दिन मर्नुपर्छ, मर्न त सबै एक दिन मर्नुपर्छ भन्ने सबैलाई थाहा छ, सबैलाई थाहा छ, अब एक दिन मर्छ, फलाना मऱ्यो, यो मऱ्यो, त्यो मऱ्यो भन्छ, एक दिन मर्नुपर्छ सबैलाई थाहा छ। तर कहिले मर्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। सबैभन्दा दुःख लाग्दो कुरा त्यो हो नि त, कहिले चाहिँ मर्छ त थाहा पाउने भए त कति सजिलो हुन्थ्यो नि होइन, थाहा छैन हामीलाई कहिले चाहिँ मर्छ भन्ने कुरा थाहा छैन। मर्नु त मर्नुपर्छ एक दिन हामी सबैजना। त्यही कारण अनि यो बेकारको काममा, क्षणिक काममा बुलेर चाहिँ आफ्नो जीवनलाई बर्बाद गर्नु हुँदैन भन्ने कारण त्यो हो। पहिला एउटा गुरु चाहिँ एउटा गाउँको माथि एउटा गुफा थियो अरे। त्यो गुफामा चाहिँ तपस्याको लागि जानुभयो अरे क्या। अनि जाने बेलामा त्यो गुफाको ठ्याक्कै ढोकामा चाहिँ एउटा काँडाको रुख थियो अरे। अनि गुरुभित्र पस्ने बेलामा त्यो काँडाको रुखमा उहाँको लुगा चाहिँ अल्झिन्थ्यो अरे कि, यसले त मलाई भित्र पस्नलाई बाधा पुऱ्यायो, अल्झिँदो रहेछ, यो रुख काटिदिउँ क्या हो भन्ने सोच आयो अरे। फेरि के थाहा त है, भित्र पसेर न त भित्रै मर्छ कि, जीवन भनेको अनित्य हो, भित्र पसेर न त भित्रै मरिन्छ कि, बेकार यो रुख काटेर किन समय बर्बाद गर्ने भनेर गुरु भित्र बस्यो। भित्र बसेर 3 वर्ष साधना गर्नुभयो अरे, ध्यान गर्नुभयो। अनि फेरि त्यो साधना सकेर फेरि बाहिर निस्किने बेलामा फेरि उसको लुगा अल्झ्यो अरे कि। अनि अल्झिँदाखेरि ओहो यो रुख काटिदिउँ क्या हो, मेरो लुगा अल्झ्यो भनेर सोच्दा के थाहा त फेरि बाहिर निस्केर न त बाहिरै मरिन्छ कि होइन, न त भित्र पस्न नपाउँदै मेरो जीवन मरिन्छ कि, त्यस्तो अनित्य जीवनमा बेकारको यो रुख काटेर किन समय बर्बाद गर्ने भनेर चाहिँ फेरि काटेन उहाँले। यसरी यसरी 3 पटक 4 पटकसम्म गुफाभित्र गयो, साधना गर्यो, फेरि बाहिर निस्क्यो। त्यसरी त्यसरी उहाँले चाहिँ सिद्धि प्राप्त गर्यो, तर त्यो रुख काट्नु पाएन कि। हो त्यसरी। त्यही कारण तपाईँ हामी पनि एक दिन मर्नुपर्छ। मरेर लाने भनेको हामीले कमाएको पुण्य मात्रै हो, पाप पुण्य मात्रै हो है। तपाईँले जिन्दगीभरि दुःख गरेर कमाएको धन सम्पत्ति सबै के हो, छोडेर जानुपर्छ, केही पनि लाँदैन। यो शरीर पनि छोडेर जानुपर्छ हामीले एक दिन है, यो शरीर पनि छोडेर जानुपर्छ। हो, यो कुरा चाहिँ सधैँ मनमा राख्यो भने दिनको एकपटक भए पनि तपाईँले यसको बारेमा सोच्यो भने, यो मरण अनित्यको बारेमा स्मरण गर्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि हो तपाईँको घरमा शान्ति आउँछ, तपाईँको मनमा पुण्य गर्ने सोच आउँछ अरे। हुन्छ नि, अब कहिलेकाहीँ अब घरमा टोल छिमेकीमा हामी झै झगडा हुन्छ नि, लफडा हुन्छ, नराम्रो सोच विचार आउँछ, रिस उठ्छ होइन। कहिलेकाहीँ हाम्रो मनमा नराम्रो सोच पनि आउँछ, अरूले बिगारौँ भन्ने खालको सोच। तर एक दिन मरेर जाने जिन्दगीमा कहिले मर्छ निश्चित, किन नचाहिँदो मान्छेको दुःख दिएर बस्ने भन्ने खालको सोच पनि आउँछ नि त। किनभने मरणको भावना गऱ्यो भने त्यस्तो हुन्छ नि त। हो, त्यही कारण यो मरण अनित्य चाहिँ एकदम महत्त्वपूर्ण हो। सधैँ दिनको सकेसम्म एकपटक भए नि हामीले सम्झिनुपर्छ। त्यो सत्य हो है, त्यो सत्य पनि हो। कति मान्छे हामी आँखाले देखेको कुरा हो नि त होइन, आँखाले देखिरहेको कुरा हो। जन्मेको दिनबाट अहिलेसम्म तपाईँको आँखाले देखेको मान्छेहरू, तपाईँको कानले सुनेको मान्छेहरू, सँगै हुर्किएको मान्छेहरू, आफ्नो उमेरको मान्छेहरू एकचोटि गनेर हेर्नु न कतिजना मरिसक्यो होइन। पहिला हामीले आँखाले देखेको मान्छे, बराबरको मान्छे, साथीहरू कतिजना मरिसक्यो नि त। उनीहरूले के चाहिँ लगेर गयो त? सबै देखिरहेको छ यो आँखाले। आँखाले देख्दा देख्दै पनि हामी के भइरहेको छ, देख्ने अन्धा भइरहेको छ। देख्दा देख्दै पनि अझै पनि हामी के गरिरहेको छ, आनन्दले बसिरहेको छ, आनन्दले। उदाहरण राख्यो भने एउटा कसाईले चाहिँ 5वटा बाख्रा ल्याएर लाइन बाँधेर राखेर अनि एउटा बाख्रा चाहिँ काट्दैछ, काटेर मासुहरू के भन्छ बागभन्डा गर्दैछ र दोस्रो तेस्रो चौथो पाँचौँ बाख्राहरू चाहिँ आनन्दले हेरेर बसेको छ। त्यस्तै हो कि हाम्रो जीवन। आज फलाना मऱ्यो, यमराजले लगेर जाने हो नि त होइन, आज यमराजले फलाना लग्यो, त्यसपछि आफू पनि त लाइनमा छ। कसरी हुन्छ अब हामी कसरी बस्ने, कसरी हुन्छ? ओहो आखिर जानु त जानै पर्ने रहेछ होइन, जानु त जानै पर्ने रहेछ, त्योबाट छुटकारा मुक्ति त कोही पनि छैन रहेछ। ओहो आखिर मरेर जाने भने लाने त केही पनि छैन रहेछ। लाने भनेको पाप र पुण्य हो। तपाईँले जति जिन्दगीभरि सम्पत्ति जति कमाए पनि त्यो बाँचुन्जेलको लागि राम्रो हो। सम्पत्ति नकमाउनु भनेको कुरा होइन, चाहिँदै चाहिँदैन भन्ने कुरा होइन, चाहिन्छ। तर यो जुनीको लागि मात्रै सीमित भयो भने त्यो खासै काम छैन कि। यस्तो खालको सम्पत्ति कमाउनुहोस् जुन सम्पत्ति तपाईँले जन्मौँ जन्मसम्म लगेर जान पाउँछ, त्यो भनेको पुण्य हो। तपाईँले पुण्य गर्यो भने तपाईँले जति जुनी लिन्छ त्यतिसम्म त्यो पुण्यहरूको काम लाग्छ। त्यही कारण अब अहिले अलिकति हामी सचेत हुने समय आइपुगेको छ है। आफ्नो जीवनप्रति हामी सचेत हुने समय आइपुगेको छ। यतिकै फोकटमा हुन्छ नि घुम्ने, चिया खाजा, रमाइलो गर्ने, यसरी मात्रै जीवन व्यतीत गऱ्यो भने त्यो जतिको ठुलो घाटा सुनै सुन भएको ठाउँमा गएर खाली हात फर्किनु जस्तो हो कि। मानवको चोला पाएर खेर फाल्नु, पुण्यको काम नगरेर खाली हात मरेर जानु भनेको चाहिँ सुनै सुन भएको ठाउँमा पुगेर पनि अनि खाली हात फर्केर आउनु जस्तो हो। त्यही कारण यो जुनी पाएपछि कसरी हुन्छ, शरीर वचन मनले अलिकति पुण्यको कामहरू गर्ने। अब हामी सबैको चाहना भनेको सुख हो, हैन? तपाईँले चाहे हिन्दूको मन्दिरमा जानुहोस्, चाहे बुद्धिस्टको गुम्बामा जानुहोस्, चाहे क्रिस्चियनको चर्चमा जानुहोस्, चाहे मुस्लिमको के भन्छ मस्जिदमा जानुहोस्, सबै किन के को लागि गइरहेको छ भन्दाखेरि सुखको लागि हो, खुसीको लागि, हैन? केही हुन्छ कि भविष्य राम्रो हुन्छ कि, आर्थिक राम्रो हुन्छ कि, रोग बिमार निको हुन्छ कि, सबैजना त्यही सुखको लागि चाहिँ भगवान्को ठाउँमा गइरहेको छ, प्रार्थना गरिरहेको छ। तर हामी के भुलिरहेको छौँ भन्दाखेरि त्यो सबै कुराहरू आफ्नो कर्मबाट हुने कुरा चाहिँ हामी बिर्सिसक्यौँ। तपाईँले राम्रो पुण्यको कर्म गर्यो भने मलाई सुख चाहिएन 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 भने पनि सुख आउँछ अरे तपाईँको जीवनमा। जति सुखले लखाट्न खोज्यो भने तपाईँको जीवनमा सुख आउँछ। चाहिएन चाहिएन भनेर जति रोक्न खोज्यो भने तपाईँको जीवनमा सुख आउँछ। तपाईँले पुण्य गरेको छैन भने, पाप मात्रै गरेको छ भने, जति मलाई सुख चाहियो जति मलाई सुख चाहियो भने पनि तपाईँको जीवनमा दुःख नै आउँछ। उदाहरण राख्यो भने हाँस बछौले टेक्याङ खोर भन्नुभएको छ गुरुले। हाँसलाई चाहिँ जति लखाटे पनि, पोखरीबाट जति लखाटे पनि त्यो हाँस पोखरीमै पसेर आउँछ कि, त्यस्तो हो। त्यही कारण पुण्य पाप त्यो आफ्नै लागि हो, कसैको लागि होइन। तपाईँले पुण्य गऱ्यो भने तपाईँको जीवन राम्रो हुने हो, सुख हुने हो, आयु लामो हुने हो, दीर्घायु हुने हो, निरोगी हुने हो, होइन, धनजनको वृद्धि हुने हो। सबै कुरा कर्मको हिसाबमा चल्ने कुरा हो, कर्म हेतुफलमा चल्ने कुरा हो। त्यही कारण तपाईँहरूले यो कुरा बुझेर अब जीवनको अन्तर्भाव भनेको चाहिँ जन्मेको दिनबाट नमरणजेलसम्मको समयलाई चाहिँ के भयो, जीवनको अन्तर्भाव। यो समयमा चाहिँ तपाईँहरूले कसरी हुन्छ आफ्नो जीवनलाई खेर नफाल्ने, अलिकति भए पनि पुण्य कमाउने। पुण्य कमाउनु भन्दैमा अब गुम्बामै गएर डोक गर्नुपर्छ, पूजा गराउनुपर्छ, भत्ती बाल्नुपर्छ भन्ने कुरा पनि होइन। मनलाई सधैँ शुद्ध राख्नु, माया करुणाको भावना राख्नु, कसैलाई चाहिँ नराम्रो नगर्नु, कसैलाई शरीर वचन मनले चोट नपुर्याउनु। कसैलाई भन्दाखेरि यहाँ मानिस मात्रै होइन, हर प्राणीहरू त्यहाँ आइपुग्छ है। सबै प्राणीहरूले माया गर्नु रे, कसैलाई चोट नपुर्याउनु। अनि जति सक्छ पुण्यको काम अब आफूले सकेको सहयोग गर्नु, होइन। तपाईँसँग आर्थिक नहोला दान गर्नुको लागि, तर तपाईँसँग देखाउनको लागि मिठो मुस्कान छ, बोल्नको लागि एउटा राम्रो शब्द छ, मिठो शब्दहरू छ, त्यो सबै के हो? तपाईँको दान हो। दान भन्दैमा पैसा नै दिनुपर्छ भन्ने छैन नि त। एउटा अरूले राम्रो व्यवहार गर्नुहोस्, आफूले सकेको सहयोग गर्नुहोस्, के भन्छ हो, मिठो कुरा गरिदिनुहोस्, मिठो बोल्नुहोस्, होइन, राम्रो मुस्कान, त्यो सबै दान हो नि त। त्यही कारण अब कसरी हुन्छ अब यो जीवनलाई सार्थक बनाउनको लागि चाहिँ धिक्बा पाप भनेको एउटा सानै भए पनि हामीले त्याग्नुपर्छ अरे। ए यो सानो पाप त भने के हुन्छ र भनेर त्यसलाई हेलचेक्राइ गर्नु हुँदैन अरे कि। एउटा सानो आगोको झिल्काले पनि पहाड जत्रो घाँस ढडाएको उदाहरणहरू छ अरे है। धिक्बा छुङ्गु न्याम्ने दिला मिने, धिक्बा छुङ्गु न्याम दिला मिने न्याम्दो न्यामी जास मेताक छुङ्गु चम्जी ग्याङ चाफुङ रिरब सेक्ला त्यो भन्नुभएको छ नि त बुद्धले शास्त्रमा। यो सानो पाप हो, यसले के नै गर्छ ल भनेर त्यसरी हेलचेक्राइ गर्नु हुँदैन। किन भन्दा एउटा सानो आगोको झिल्काले पनि सुमेरु पर्वत जति ठुलो पहाड घाँस डढाएको इतिहास छ है। अनि घेवा चुङ्गु चमाया सानो पुण्य हो यो के काम र भनेर छोड्नु हुँदैन। पुण्य भनेको जति सक्छ जे जे भेटिन्छ गरिहाल्नुपर्छ कि। थोपा थोपा जम्मा भएर ठुल्ठुलो पात्रहरू बढेको इतिहास छ अरे, उदाहरण छ अरे, होइन। थोपा थोपा जम्मा गरेर त धेरै हुने हो नि त, होइन। हो, पुण्य भयो, सानो भयो भने पुण्य गर्नु पऱ्यो, सानो भयो भने पाप त्याग्नु पऱ्यो। हो, त्यसरी नै आफ्नो जीवनलाई सार्थक अर्थपूर्ण बनाउनु पऱ्यो। र यो मानिसको जुनी लिएर खाना लाउन मात्रैमा सीमित भयो भने त्यो त पशु जस्तै हुन्छ। हामी पशुले पनि जसो तसो आफ्नो बालबच्चा पाल्छ नि त, होइन। कहाँ कहाँबाट खानेकुरा ल्याएर खुवाइदिन्छ, होइन, बस्ने ठाउँ कसरी हुन्छ खोजेर घर बनाएर बस्छ। त्यति मात्रैमा हाम्रो जीवन सीमित भयो भने चाहिँ अनि पशु जस्तै भयो। त्यही कारण हामी मानव चोला भनेको चाहिँ के, यो प्राणीहरूमध्ये सबैभन्दा सर्वश्रेष्ठ चोला चाहिँ के हो? मानवको चोला हो। यो चोला चाहिँ पहिला जुनीमा धेरै पुण्य गरेको फल हो। यो चोला फेरि फर्केर पाउँदैन हामीले। तपाईँहरूले पक्कै पनि अहिले हामीले सम्झिँदैन नि त, होइन? किनभने हामीसँग अज्ञानता छ, त्यही कारण हामीले सम्झिँदैन पनि, थाहा हुँदैन पनि। तर पहिलाको जुनीमा यो जुनी पाउनको लागि तपाईँले धेरै दुःख गरेको छ अरे, धेरै प्रार्थना गरेको छ अरे, धेरै पुण्य गरेको छ अरे। हो, त्यसको फलस्वरूप यो जुनीमा हामी मानव भएर जन्मेको हो। के भन्छ, हेल्टो माल्टो साछङ ताखा सबकी क्योक्छङ भन्नुभएको छ हाम्रो शास्त्रहरूमा। माथि जाने कि तल जाने, बिचको दोसाँध हो यो जीवन। घोडाको लगाम तपाईँको हातमा छ अरे, तपाईँले सुखी बनाउने कि दुखी बनाउने। अर्को जुनीमा यो जुनीभन्दा राम्रो जुनी पाउने कि होइन, फेरि योभन्दा तल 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 पतन भएर जाने हो कि पशुलोक प्रेतलोक नरकलोक हुँदै तल पतन भएर जाने हो कि, त्यो सबै के हो? त्यसको लगाम घोडाको लगाम जस्तै आफ्नै हातमा छ अरे। त्यही कारण यस्तो अवसर पाएको बेलामा चाहिँ अनि यो जुनीलाई चाहिँ खेर फाल्नु भएन। कसरी हुन्छ, जति सक्छ हो, अनि अरूको हित हुने काम गर्ने, अरूको कल्याण हुने काम गर्ने। अब त्योसँगै सम्भव भयो भने अनि धर्ममा लागेर पुण्य सञ्चय गर्ने, होइन, मनलाई ध्यान गराउने, मन्त्रहरूको जप गर्ने हुन्छ नि। हामी सबै प्राणीहरूको उद्देश्य भनेको एउटै हो, सुख। दुःख चाहने प्राणी कोही पनि छैन। आम्दो गेदुन चेबेल गुरुले के भन्नुभएको छ? ढोमा मिङमे देवे छेदु ग्युक्स, साम्बु नागरिङ देवे छेदु ग्युक्स, दोर्ना चिक्देन थम्चे भाङ टिक्ने चिक्ले चिक योग देवे छेदु ग्युक भन्नुभएको छ है। ढोकमा मिङमे देवे छेदु ग्युक, कमिलोहरूको आँखा हुँदैन, तर पनि कमिलो खुसीको लागि दौडिरहेको छ नि, हो नि त। हरेक प्राणी कि खुसीको लागि त दौडिरहेको छ नि, होइन? कमिलोको आँखा हुँदैन, कमिलो पनि खुसीको लागि दौडिरहेको छ। साम्बु नागरिक देवे छेदु ग्युक। र गड्यौलाहरू पनि पानी पर्दाखेरि बाहिर निस्किन्छ नि, उनीहरू पनि खुसीको लागि निस्केको हो। र वास्तवमा भन्नुपर्दाखेरि यो संसार नै सबै प्राणीहरू प्रतिस्पर्धाको रूपमा एक से एक अगाडि सुखको लागि दौडिरहेको छ अरे, दौडधुप गरिरहेको छ, सबै सुखको लागि हो। तर हामी कहाँ चाहिँ गएर चुकेको छ त भन्दाखेरि के गर्दाखेरि जीवनमा सुख आउँछ, के गर्दाखेरि जीवनमा दुःख आउँछ भन्ने कुरामा चाहिँ हामी चुकेको छ है। पुण्य गर्यो होइन, के भन्नुभएको छ अब हाम्रो 37 जिनपुत्रको आचरणमा, दोङ्गल मालवी दाग्दै देले जुङ्स जोगबे सङ्गे सेनफेन सेमले ठुङ भन्नुभएको छ नि त। सबै दुःखहरू स्वार्थीको कारणले दुःख आइरहेको छ यो संसारमा, स्वार्थीको कारणले। आफू स्वार्थी भयो भने दुःख नै आउँछ, स्वार्थीको कारणले सबै ठाउँमा दुःख आइरहेको छ। र जोगबे सङ्गे सेमले ठुङ, सम्यक बुद्ध चाहिँ अर्को हित चाहने राम्रो मन, माया करुणाको मनबाट चाहिँ उत्पन्न हुन्छ। त्यही कारण अब कसरी हुन्छ, हाम्रो चाहना सुख हो, सुखको चाहना हुँदा हुँदै पनि हामी चाहिँ बिउ चाहिँ दुःखको बिउ रोपिरहेको छ। मनमा चाहिँ सुख आओस्, जीवनमा सुख आओस्, राम्रो होस्, आर्थिकको अभाव नहोस्, बालबच्चाको जीवन राम्रो होस्, म निरोगी होस्, म सुस्वास्थ्य होस्, मेरो आयु लामो होस्, मेरो घर परिवारमा खुसियाली छाओस् भनेर मनमा चाहिँ त्यो सोच विचार, त्यो उद्देश्य लिइरहेको छ। तर कर्म चाहिँ के गरिरहेको छ, हामीले पाप कर्म गरिरहेको छ होइन। मासु खाने लालचमा परेर कुखुराहरू लगेर घाँटी रेटेको छ, बाख्रा मारेको छ होइन। अलिकति अरू प्राणीहरू देख्यो भने हामीले चाहिँ तुरुन्तै ढुङ्गा मुन्डा प्रहार गरेर प्राणमाथि घातक गरिदिने एकदम हुन्छ नि, हामी मान्छे धेरै स्वार्थी भयो। त्यसरी चाहिँ हामीले पाप कर्म गरिरहेको छ र चाहना चाहिँ सुखको चाहना गरिरहेको छ। त्यही कारण हाम्रो चाहना र हाम्रो कर्म विपरीत भएको छ। अब चाहना नभएको चाहिँ के हो? दुःख। हामीले दुःख कसलाई पनि चाहिँदैन दुःख, ओ दुःख नआए हुन्थ्यो भन्ने सोच्छ नि त, हाम्रो जीवनमा दुःख नआए हुन्थ्यो। तर हामीले कर्म चाहिँ के गरिरहेको छ? पाप कर्म गरिरहेको छ। दुःख नआए हुन्थ्यो भन्ने सोच्छ भने पुण्यको कर्म गर्नु पऱ्यो, अनि पो दुःख आउँदैन जीवनमा। त्यही कारण हरेक कर्मको चाहिँ हिसाब किताब हुन्छ नि। तपाईँ जे छ पहिला जुनीको कर्मको कारणले तपाईँ हुनुहुन्छ अहिले। बुद्धले 100वटा कर्मको बारेमा व्याख्या गरेको सूत्रमा लेग्याबा भन्ने सूत्रमा चाहिँ नेमा घाङ चाहिँ धन्दा लुलाता छिमा घाङ धन्दा लेलाता भन्नुभएको छ। पहिला जुनीमा तपाईँले के कर्म गरेको थियो, अहिलेको तपाईँको यो शरीरलाई हेर्नु अरे, यो भनेको पहिला जुनीको कर्मको फल हो। तपाईँको शरीरलाई हेर्नु, तपाईँको अवस्थालाई हेर्नु। छिमा घाङ धन्दा लेलाता, अब भविष्यमा के हुने कस्तो हुने त्यो तपाईँको अहिले गरिरहेको कर्मलाई हेर्नु अरे, त्यो कर्मले चाहिँ तपाईँको भविष्य निर्धारण गर्छ अरे। हो, त्यसकारण भन्न खोजेको निचोड चाहिँ के हो त भन्दाखेरि अहिले हामी सबैजना कहाँ छ त? जीवनको अन्तर्भावमा छ है। हामी सबैजना अहिले जीवनको अन्तर्भावमा छ। यो समयमा चाहिँ अब एकदमै हामीले हाम्रो जीवन भनेको एकछिन पनि रोक्दैन, बगिरहने खोला जस्तै हो है। पटु रिम्पोछेले के भन्नुभएको छ? छेन निमा सेन्दु फरफर छिदाक ढिम्ना सेन्दु छुसुर हुँ धान्य छेला निगे ढिप्सो चम भन्नुभएको छ नि त। हाम्रो आयु भनेको चाहिँ घाम उता उता गएको जस्तो हाम्रो आयु पनि डाँडा काट्दैछ अरे। हाम्रो मरण, हाम्रो काल चाहिँ घाम उता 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 गयो भने छाया नजिक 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 आउँछ नि, त्यस्तै हाम्रो मरण पनि नजिक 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 आउँदैछ। अब बाँकी रहेको जीवन पनि के हो भन्दाखेरि बुढो घाम अस्ताउन लागेको घाम जस्तो हो। हो, त्यो अलिकति त्यो बाँकी रहेको समयमा अब हामीले अलिकति सचेत भएर कसरी हुन्छ पुण्यको कर्म जति सक्छ गर्ने, पाप कर्म जति हुन्छ त्याग्ने हो, त्यो प्रयत्न चाहिँ हामीले गऱ्यौँ भने अनि हाम्रो जीवन चाहिँ के हुन्छ, अर्थपूर्ण हुन्छ, सार्थक हुन्छ। तपाईँले सगरमाथा जत्रो सम्पत्ति थुपारेर तपाईँको जीवन सार्थक हुँदैन। तपाईँले यो नाम धेरै कमाएर पनि तपाईँको जीवन सार्थक हुँदैन। अब तपाईँको जीवन कसरी सार्थक हुन्छ? तपाईँले कमाएको सम्पत्तिबाट अरूको हित हुने काम, राम्रो काम, अरूलाई भलाइ हुने काम, अरूको हित हुने कामहरू, राम्रो काम गरेर जानुहोस्, त्यो नै तपाईँको जीवन अर्थपूर्ण हुने हो है। यो कुराहरू मनमा राख्नु। अब हामी चाहिँ कहाँ छ भन्दाखेरि अहिले सबैजना जीवनको अन्तर्भावमा छ। हो, के नै के भर्दो होस्, जीवनको भर्दोमा छ। अब दोस्रोमा सपना भ्रमको अन्तर्भाव है। आज हामी सुतेर भोलि बिहान नउठुन्जेलसम्मको जुन समय छ, सपना देख्छ हामीले, हो त्यो समय चाहिँ के हो? सपनाको भर्दो हो, सपनाको अन्तर्भाव हो है। ठुलो र सानो मात्रै फरक हो र मरेको बराबर हो अरे। सुत्दाखेरि तपाईँहरूले कसरी मर्छ होला भनेर अनुभव गर्न मन छ भने सुत्दाखेरि अनुभव गर्नुहोस् कि। सुत्दाखेरि हामी सुत्दाखेरि निद्रा लाग्छ नि, हो निद्रा लागेपछि जहाँ हामी अन्धकार भएर निद्रा लाग्छ नि, निद्रा लागेपछि के हुन्छ, हामीले सपनाहरू देख्छ, विविध विविध विभिन्न प्रकारको सपनाहरू देख्छ। मरेर गए पनि त्यस्तै हो अरे। अब निदाएको चाहिँ भोलि बिहान उठेर आउन सक्छ, तर मरेको चाहिँ उठेर आउँदैन। त्यो भोगाइ के हो? यो मनले भोग्ने हो त्यो सबै कुराहरू। त्यही कारण अनि अब सुत्दाखेरि होस् चाहे मर्दाखेरि होस्, हाम्रो यो पञ्च इन्द्रिय भन्छ, हाम्रो पञ्च इन्द्रिय, आँखाले देख्ने के भन्छ ज्ञान, कानले सुन्ने, नाकले सुँघ्ने, जिब्रोले स्वाद लिने, शरीरले स्पर्श गर्ने हो। त्यो पञ्च इन्द्रियको ज्ञान चाहिँ, विज्ञान चाहिँ आलय विज्ञानमा के हुन्छ, विलय भएर जान्छ अरे केही क्षणको लागि, त्यो भन्छ प्यासिभ भएर जान्छ हो। त्यसलाई चाहिँ निदाउन भनिन्छ। मर्दाखेरि पनि त्यस्तै हो, हामी बेहोस रूपमा चाहिँ, अचेत रूपमा चाहिँ हामी निदाउने हो। तपाईँ बेलुका सुत्ने बेलामा सुत्ने सिरानीमा टाउको राख्ने बित्तिकै निद्रा लाग्दैन नि त, बिस्तारै टाइम लाग्छ नि होइन, कसैलाई 10 मिनट, कसैलाई 20 मिनट, अब धेरै सोच्नेहरूको लागि आधी घन्टा 1 घन्टा, कसैलाई रातभरि पनि निद्रा लाग्दैन। तर जे होस् सुत्ने बेलामा चाहिँ बिस्तारै तपाईँको यो आँखाले पनि राम्रो हेर्न सक्दैन है, को आएको पनि राम्रो थाहा हुँदैन, कानले पनि अरूले बोलेको राम्रो सुन्दैन हो नि त होइन, नाकमा पनि के के लगाएर सुँगाइदियो भने बास्ना पनि राम्रो आउँदैन, जिब्रोले पनि के के मुखमा हालिदियो भने स्वाद पनि आउँदैन निदाउँदाखेरि। किन भन्दाखेरि हाम्रो विज्ञान, पञ्च इन्द्रियको विज्ञान चाहिँ एउटा विज्ञानहरूको एउटा स्टोर हुन्छ, स्टोर भण्डार हो, त्यो भण्डारभित्र चाहिँ विलिन भएर जान्छ अरे। अनि हामी चाहिँ के अचेत रूपमा, अनि निदाउने बेलामा अन्धकार अँध्यारो भएर निद्रा लाग्छ नि त होइन, अन्धकार अँध्यारो भएर निद्रा लाग्छ। र निद्रा लाग्ने बित्तिकै तपाईँले सपना देख्दैन, केही समय लाग्छ, 5 मिनट 10 मिनट होइन।
अनि त्यो सपनाहरू विभिन्न प्रकारको सपनाहरू देख्छ, कहिले राम्रो पनि देख्छ, कहिले नराम्रो पनि देख्छ, कहिले खुसी भएको पनि देख्छ, कहिले दुखी भएको पनि देख्छ, कहिले रुन्छ, कहिले बाघ भालुले लखाटेको पनि देख्छ, डर लाग्छ, कहिले मिठो मिठो खानेकुरा खाएको पनि देख्छ। त्यस्तै हो रे, मरेर जाँदाखेरि पनि त्यस्तै हो। हो, विभिन्न सपनाहरू देख्छ हामीले है। र तपाईँले सपनामा बाघ देख्छ, भालु देख्छ, के के देख्छ नि, त्यो देख्नु चाहिँ के बाघ भालु तपाईँको मनभित्र आएको हो? होइन नि त, होइन? र तपाईँको मन चाहिँ शरीरबाट निस्केर गएर बाघ भालु भएको ठाउँमा गएको हो त? त्यो पनि होइन। के हो त भन्दाखेरि यो मन चाहिँ यो शरीरभित्र भएर भएर बस्दा बस्दा त्यही छ, त्यही हो भ्रम। भ्रम भनेको त्यस्तो हो नि, यो मन नै भ्रमित भएर अनेक सपनाहरू दिउँसोको जस्तै सपनालाई हामी सपना हो भने चिन्दैन नि त। सपनाले सपना हो भने नचिनेको कारणले सपनामा हामी खुसी पनि हुन्छ, हामी दुःखी पनि हुन्छ। सपनामा तपाईँले 1 करोड पैसा पायो भने कति खुसी हुन्छ तपाईँ, होइन? सपनामा गाडी, होइन, इनामहरू, अब आइफोन 16 प्रो म्याक्सहरू पायो भने कति खुसी हुन्छ नि त सपनामा। तर सोच्छ ओहो यो चाहिँ भोलि बिहान उठ्दाखेरि पनि सत्य भइदियो हुन्थ्यो भनेर सोच्छ भने कति खुसी हुन्छ नि। र सपनामा कुकुरले लखाटेर टोकेको देख्यो, सर्पले लखाटेर ठुङ्गेको के हुन्छ, डसेको देख्यो भने कति दुःखी हुन्छ हामी। हो त्यस्तो त्यो सबै देख्नु भनेको मनमा राखेको एउटा कर्म, हामीले सञ्चय गरेको जुन वासना भन्छ हामीले, त्यो वासनाको कारणले चाहिँ देखेको हो अरे। यो मन बाहिर निस्केर गएको पनि होइन, त्यो बाहिरको विषय चाहिँ मनभित्र आएको पनि होइन। त्यही ठाउँमा हाम्रो शरीर छ, शरीरभित्र मन छ, त्यही मनले आफ्नो यथास्थानमा बसेर यो सम्पूर्ण कुराहरू, सम्पूर्ण विषयहरू हामीले देखिरहेको छ र त्यो अनुसारको हामी वेदनामा हामी डुबिरहेको छ। हो, त्यही कारण सपना भनेको चाहिँ भ्रम हो, सत्य छैन। सपनामा तपाईँले बाघ भालुले लखाटेको देख्यो भने साँच्चै बाघ भालुले लखाटेको हो त होइन नि त, त्यो त भ्रम हो नि। हो त्यस्तै। र हामीले जति पनि देख्छ बाहिरी कुराहरू, अहिले जति हामीले देखिरहेको छ त्यो सबै वास्तवमा अनुसन्धान गऱ्यो भने त्यो सबै भ्रम हो रे कि। तपाईँले जे देखिरहेको छ त्यो सत्य होइन रे। हाम्रो लागि तर सत्य देख्छ हामीले, तर बुद्धको नजरमा त्यो सबै भ्रम हो। हामीले जुन देखिरहेको छ त्यो कुरा बुद्धको नजरमा भ्रम हो। हो, सबै के हो? अनित्य हो, सबै असत्य हो, सबै परिवर्तनशील हो, सबैले हामीलाई झुक्याइरहेको छ। अब तपाईँहरूले सोच्नु कि जन्मेको दिनबाट अहिलेसम्म के के कर्महरू गर्नुभयो, केही फाइदा भएको कामहरू गरेको छ त? कहाँ छ त्यो गरेको कर्महरू? सबै शून्य हो। आज हामी तपाईँहरू यहाँ आएर हामी जम्मा भयो, एउटा प्रवचनको कार्यक्रम राख्यो, सबैले सुन्नुभयो। अब यो प्रवचन सकेर तपाईँ यहाँबाट निस्केपछि अहिलेको यो कार्यक्रम चाहिँ के भयो? सक्यो, त्यो सपना जस्तो हो। त्यसरी हाम्रो जीवन चाहिँ त्यसरी बितिरहेको छ। अब भोलिको ठाउँमा बसेर हेर्नु आज सपना हो, आजको ठाउँमा बसेर हेर्नु हिजो गरेको कुराहरू सपना हो। त्यसरी नै सपना जस्तै गरेर हाम्रो जीवन बितिरहेको छ। त्यही कारण के हो, सबै कुराहरू एकहोरो चलिरहेको छ, एक ठाउँमा बसिरहँदैन। त्यो भनेको पनि अनित्य हो, त्यो भनेको पनि परिवर्तनशील हो। हो, र यो जुनीमा हामीले बोकिरहेको सुख दुःखहरू पनि सबै के हो, एकैछिन एकै नाश सधैँ बसिरहँदैन, त्यो परिवर्तनशील छ, परिवर्तन भइरहन्छ। हो, र हामी यो सबै सत्य हो, यो सबै सार्थकै छ, वास्तविकमा छ भनेर हामीले त्यसलाई चाहिँ एउटा सत्यको रूपमा लियो भने चाहिँ हामी फेरि यो संसारमा दुःखमा अल्झिरहन्छ अरे। त्यही कारण अब के गर्नु पर्यो भने जसरी हामीले सपनामा देखेको कुराहरू सत्य होइन, यो सबै भ्रम हो, यो सबै परिवर्तनशील छ, यो सबै सत्य होइन भनेर जसरी हामीले बोध गर्न सकिन्छ हो, त्यसरी नै दिउँसो हामीले देख्ने कुराहरू पनि त्यस्तै हो भनेर हैन बोध गर्न सकौँ भनेर चाहिँ त्रिरत्नलाई चाहिँ हामीले प्रार्थना गर्न सक्नुपर्छ नि। किन हामी धेरै पीडामा डुब्छ भन्दाखेरि कसैले तपाईँलाई नराम्रो शब्द भनिदियो भने ओहो यो मलाई साँच्चैको नराम्रो भनेको हो, यो अनित्य हो, यो भनेको छैन, भ्रम हो भन्ने कुरा हामीले नसोचेको कारणले हाम्रो मन दुख्छ नि त।
हिजो उसले मलाई यस्तो भनेको थियो, अस्ति 5 वर्ष अगाडि उसले मलाई लात्तीले हिर्काएको थियो भने हामी कति रिस राख्छ मनमा। तर अस्तिको कुरो सबै बितिसक्यो, त्यो सपना हो, त्यो छैन, त्यो कुरा बुझ्दैन हामीले। अनि मनमा रिस पालेर बस, मनमा रिस पाल्यो भने कसलाई घाटा भयो? आफैलाई घाटा हो नि त। बुद्धले भन्नुभएको छ नि त, मनमा रिस पालेर राख्नु भनेको चाहिँ म उसलाई हिर्काउँछु भनेर तातो आगो हातमा समातेर बस्नु जस्तै हो अरे। कसलाई घाटा भयो? कसको हात डढ्यो? आफ्नै हात डढ्यो। त्यही कारण कसैप्रति मनमा रिस नराख्नु भन्ने कारण त्यो चाहिँ हो। त्यही कारण अब कसरी हुन्छ हाम्रो बुद्ध धर्मको साधनामा सपनामा पनि साधना गर्ने केही उपायहरू तरिकाहरू छ है। त्यही कारण सपनालाई हेरेर सपनामा जसरी हामीले सबै कुराहरू बोक्छौँ, मिठो खानेकुरा खान्छ, स्वाद आउँछ, राम्रो कुरा पायो भने हामी खुसी हुन्छ, नराम्रो कुरा देख्यो भने हामीलाई डर लाग्छ, दुःख लाग्छ। हो त्यस्तै त्यो हाम्रो विपनामा देख्ने सम्पूर्ण कुराहरू पनि त्यही हो भनेर अनि धेरै मनमा चाहिँ त्यो प्रतिको असक्त चाहिँ राख्नु हुँदैन भनेर चाहिँ यसरी भन्नुभएको छ। यो भयो। अब के हो सपना भ्रमित अन्तर्भव। अब ध्यानको अन्तर्भव, ध्यानको अन्तर्भव भनेको चाहिँ ध्यानमा बसिसकेपछि त्यो ध्यानबाट नजागुन्जेलसम्मको अवस्थालाई चाहिँ अनि ध्यानको अन्तर्भव भनिन्छ, सामथेन कि भर्तो भनिन्छ यसलाई। अब त्यो चाहिँ हामीले सक्दैन, हामी जस्तो मन स्थिर नभएको, मन थिर नभएको मान्छेले सक्दैन। हाम्रो मन भनेको के हो? चञ्चल बाँदर जस्तो हो। तपाईँको मन एकछिन पनि तपाईँको ठाउँमा बस्दैन। सेमने चल्छिन टिउटा भन्छ नि, मन चाहिँ बाँदर जस्तो, मङ्की माइन्ड, एकछिन यहाँ बसेर आउँछ, चक चक के के मनमा आउँछ नि सोच, होइन? कहिले हामी भित्रको कुरा सोच्न पुग्छ, कहिले भविष्यको कल्पना गर्न पुग्छ, होइन? अहिलेको अहिले मन एकछिन बस्दैन। त्यो मन नबसेको कारणले हामी दुःख पाएको हो जीवनमा। हाम्रो मन थिरमा छँदै छैन हो। त्यही कारण अब ध्यान गर्ने मान्छेहरूले के हुन्छ भन्दाखेरि उहाँहरू ध्यानमा बसिसकेपछि साँच्चीकै वास्तविक ध्यानको केन्द्रमा पुगिसकेको मान्छेहरू, ध्यानले परिपक्व भइसकेको मान्छेहरू, ध्यानमा माहिर दक्ष भइसकेको गुरुहरू चाहिँ हजारौँ वर्षसम्म पनि उहाँहरू ध्यानमै हुन्छ, त्यहाँबाट जाग्दैन। त्यस्तो हुन्छ अरे। तपाईँहरूले देख्नुभयो होला कहाँ कुन ठाउँमा एउटा गुरु 1000 वर्ष भइसक्यो, अहिले पनि उहाँको शरीर ध्यानमा छ, त्यस्तोहरू पनि छ। र अब हामीले के भन्छ संज्ञाहीन ध्यान भन्ने, गोपी न्योमजुक दुष्यबेबी न्योमजुक भन्ने ध्यानहरू हुन्छ। त्यो ध्यान चाहिँ साँच्चैको गर्न सक्यो भने यो शरीर भनेको मूर्ति जस्तो हो, मन चाहिँ ध्यानमा लीन भइसक्यो। तपाईँको शरीरमा किरा फट्याङ्ग्रालाई किराहरूले गुँड बनाइसक्यो, सबै छेदन छेदन भइसक्यो तपाईँको शरीर, तर तपाईँ अझै पनि ध्यानबाट जागेको छैन। जब तपाईँ ध्यानबाट जाग्छ नि तब मात्र त्यो शरीर ढल्छ अरे कि। त्यस्तो हुन्छ ध्यानमा जान सक्यो भने, त्यस्तो ध्यानमा लीन भयो भने त्यस्तो हुन्छ है। अब ध्यानको कुरा गर्दाखेरि ध्यान भनेको चाहिँ मनलाई चाहिँ एक ठाउँमा केन्द्रित गरेर राख्नु हो। सबै विकल्पहरूबाट टाढा लगेर मनलाई एक ठाउँमा केन्द्रित राख्यो भने त्यो ध्यान हो। र त्यहाँ सुख, वास्तविक सुख चाहिँ त्यहाँ छ अरे, वास्तविक सुख चाहिँ त्यहाँ छ। किन भन्दाखेरि हामी किन दुःख हुन्छ भने मन धेरै हल्लिएर, मन स्थिर नभएर दुःख हुने हो। सोच विचारले, तपाईँको सोच विचारले तपाईँलाई नै दुःखी बनाउँछ, तपाईँको सोच विचारले तपाईँलाई नै नष्ट गर्छ। हाम्रो शास्त्रहरूमा उदाहरण राखेको छ नि, सिम्पु खाछु तुम्पा भनेको छ नि, रेशम किराको चाहिँ डोरी हुन्छ, रेशम किराको चाहिँ मुखबाट फिज निस्किन्छ अरे कि, टन्नै फिज निस्किन्छ अरे, त्यही फिजभित्र चाहिँ अनि आफै निसासिएर मर्छ अरे त्यो रेशम किरा चाहिँ। त्यस्तै हामी पनि के हो, यही सोचबाट चाहिँ हामी दुःख पाइरहेको छ। कहिले के सोच्छ, कहिले के सोच आउँछ, अनि त्यही सोचको पछाडि लागेर चाहिँ अनि कहिलेकाहीँ हुँदै नभएको कुराहरू कल्पना गर्ने होइन। हो, कहिले चाहिँ अब अरूले के भन्यो भने सहनै नसहने, त्यही कुरा पछाडि लागेर चाहिँ अत्याधिक नचाहिँदो कर्महरू गरेर आफैलाई नष्ट पार्ने, अरूलाई नष्ट पार्ने, त्यो सबै के हो, तपाईँको सोचले गरिरहेको छ, त्यो दूषित सोच। त्यही कारण मनलाई थिरमा राख्यो भने धेरै फाइदाहरू छ। पानी, यो पानी चाहिँ नहलाइकन राख्यो भने सफा हुन्छ होइन। जस्तो कुवाको पानीहरू तपाईँले धेरै चलायो भने के हुन्छ, सबै धमिलो बाहिर निस्केर आउँछ। त्यस्तै मन पनि धेरै चलायो भने धमिलो निस्किन्छ।
त्यही धमिलोको कारणले हाम्रो जीवन नै बर्बाद हुन्छ, दुःख पाउँछ। त्यही कारण कहिलेकाहीँ तपाईँहरूले यसो बिहान बिहान ध्यान बस्नुपर्छ। कहिलेकाहीँ एकान्तमा गएर केही नसोचिकन आफ्नो यो श्वास छ नि, सास फेरेको तानेको फेरि त्यसलाई मात्रै गनेर बस्यो भने मन यताउता गएन नि त। मन यताउता नगएपछि कति आनन्द छ त्यसमा। त्यसमा न रिस छ, न ईर्ष्या छ, न डाहा छ, न घमण्ड छ। यो पाँचवटा यो न अज्ञानता, त्यो अज्ञानता त मूल भइहाल्यो। यो पाँचवटा पञ्चविष भन्छ। योले चाहिँ तपाईँको मन दूषित गर्छ। योले तपाईँको मन दूषित गर्यो भने तपाईँको जीवनमा अशान्ति अशान्ति। तपाईँले सुख चाहनुहुन्छ भने यो पाँचवटा क्लेश भन्छ हामीले होइन, पञ्चविष। यो पञ्चविषलाई चाहिँ हटाउनुपर्छ, यसलाई कम गर्नुपर्छ। त्यो कम गऱ्यो भने मात्रै के हो, तपाईँको जीवनमा सुख आउँछ, शान्ति आउँछ। र कहिलेकाहीँ त्यसरी मन शान्त राख्ने कोसिस गर्नुपर्छ, हामी प्रयत्न गर्नुपर्छ। तपाईँले जसरी दिनभरि काम गरेपछि राति एकछिन भयो भने के गर्छ, तपाईँले यो शरीरले आराम गर्ने ठाउँ खोज्छ नि त होइन। त्यस्तै तपाईँको मन पनि, मनले काम गरिरहेको छ, यो दिमागले पनि काम गरिरहेको छ, यो मनले काम गरिरहेको छ 24 घन्टा। यो मनले आराम लिने ठाउँ चाहिन्छ अरे। यो मन कहाँ गएर आराम लिन्छ भन्दाखेरि ध्यान बसेर। त्यही कारण कहिलेकाहीँ तपाईँहरूले 10 मिनट 15 मिनट यसरी सास प्रश्वासको ध्यानहरू गऱ्यो भने एकदम आनन्द हुन्छ। सबैभन्दा ठुलो रेस्ट भनेको मनको रेस्ट हो। तपाईँ यो शरीर जति आराम गरे पनि मनमा आराम छैन भने तपाईँलाई केही पनि खासै फरक पर्दैन। तपाईँको मनमा आराम छ भने यो शरीरले जे नगरे पनि आराम हुन्छ। त्यही कारण मनको आराम लिने ठाउँ चाहिँ के रहेछ, ध्यानमा हो। तपाईँलाई अशान्ति बनाउने, दुःख बनाउने चाहिँ के रहेछ, तपाईँको मनमा आउने अनेक सोच विचारहरू, सोच विचारहरूले हामी दुःखी बनाउने हो। त्यही कारण त्यसरी कहिलेकाहीँ यो मनलाई चाहिँ शान्त राख्ने कोसिस गर्नुपर्छ, ध्यान गर्नुपर्छ। ध्यान गऱ्यो भने तपाईँ जति ध्यान गर्छ त्यति नै तपाईँको मन शान्ति हुन्छ। मन शान्ति भने के हुन्छ, रोग बिमार कम लाग्छ, तपाईँसँग भएको रोगहरू पनि निको हुन्छ अरे। एकचोटि तपाईँ रिस उठ्छ नि, झसङ्ग रिस उठ्यो भने यो सफा पानी छ नि, तर एक थोपा मसी ल्याएर यहाँ खसाइदिनु के हुन्छ, यो पानी सबै धमिलो भएर जान्छ नि। त्यस्तै हो कि तपाईँ एकचोटि रिसाउने बेलामा तपाईँको शरीरमा त पानी धेरै छ नि त, 75% त हाम्रो शरीरमा पानी छ। त्यो पानीहरू शरीरको त्यो तरल पदार्थहरू रगतहरू के के छ त्यो सबै धमिलो भएर जान्छ, त्यहाँबाट चाहिँ धेरै रोगहरू आउँछ। त्यही कारण तपाईँको मनलाई शान्त राख्यो भने के हुन्छ, शरीरको प्रत्येक सेल्स भित्रभित्र त्यो हाम्रो अङ्गहरू के हो, प्युरिफाई हुन्छ, शुद्ध हुन्छ। त्यो शुद्ध भयो भने रोग बिमार पनि कम हुने, भएको रोगहरू पनि निको हुने, कतिपय रोगहरू डाक्टरले उपचार गर्न नसक्ने रोगहरू पनि ध्यान गरेर ठिक भएको छ। त्यस्तो हुन्छ। त्यही कारण तपाईँले ध्यान गर्ने तरिकाहरू धेरै छ बुद्ध धर्ममा है। जस्तै बुद्धको फोटोलाई हेरेर ध्यान पनि गर्न मिल्यो होइन, बुद्धको फोटोलाई हेर्ने, बुद्धको फोटो नहेरे पनि कहिले छैन भने पनि आँखा चिम्लेर बुद्धको प्रतिबिम्बलाई सम्झेर, बुद्धको रूपलाई सम्झेर ध्यान गरे पनि हुन्छ। र राति निन्द्रा नलाग्दाखेरि पनि तपाईँले आनन्द गरेर शरीरलाई चाहिँ ओछ्यानमा राखेर चाहिँ अनि यताउता के के नसोच्ने। किन निन्द्रा लाग्दैन? हाम्रो सोच धेरै आयो भने निन्द्रा लाग्दैन होइन। के गर्छ, अघि बितेको कुराको बारेमा हामी धेरै सोच्छौँ, अघि भविष्यको कल्पना धेरै गर्छ। त्यसरी बितेको कुराको बारेमा धेरै सोच्ने र भविष्यको धेरै कल्पना गर्ने, त्यस कारण पनि हामी निन्द्रा लाग्दैन, त्यस्तो हुन्छ। त्यही कारण कहिलेकाहीँ सुत्ने बेलामा चाहिँ त्यसरी सबै भविष्यको कल्पना पनि नगर्ने, बितेको कुराको धेरै सम्झना पनि नगर्ने, आनन्द गरेर आफ्नो सासलाई गनेर सुत्यो भने कति आनन्द छ नि त। हो, त्यसरी सुत्ने कोसिस गऱ्यो भने आनन्द हुन्छ तपाईँलाई। यो त अब हामीले चाहेको आनन्द हो, खुसी हो, त्यसको लागि चाहिँ हामी आफैले बनाउनुपर्छ। हो, यो भयो ध्यानको अन्तर्भव। अब यो तिनवटा जीवनको अन्तर्भव, सपनाको भ्रमित अन्तर्भव र ध्यानको अन्तर्भव चाहिँ के हो, जीवनको अन्तर्भवभित्रको शाखा हो रे। अब चौथो सबैभन्दा डरलाग्दो भयानक चाहिँ के हो, मरण क्षणको अन्तर्भव, मरण क्षणको दुःखको अन्तर्भव। अब मरणको क्षण भन्छ नि हामी होइन। अब जस्तै तपाईँ बिरामी भयो, जति उपचार जति उपचार गरे पनि उपचारले सकेन तपाईँलाई बचाउन। डाक्टरले पनि सरी अब मैले तपाईँलाई बचाउन सक्दिनँ भन्यो। जति पूजापाठ गर्दै पनि तपाईँ निको भएन। र अन्तिम अवस्थामा पुग्दाखेरि चाहिँ अब के हुन्छ भनेर हाम्रो सोच आउँछ, ओहो कस्तो हुन्छ र त्यो समयमा, त्यो क्षणमा, हैन? मैले मानिसको जुनी लियो, सबै मेरो यो समयहरू मैले नचाहिँदो काम मात्रै गरेर खेर फाल्यो र जन्मेकोबाट अहिलेसम्म जे गरे पनि त्यो कामले मलाई केही पनि फाइदा छैन रहेछ र म पछि लगेर जाने पनि होइन रहेछ भन्ने खालको सोच विचार आउँछ त्यो समयमा, सबैलाई आउँछ। अन्तिम सास लिँदाखेरि ओहो मैले मानिस भएर जन्मेर के चाहिँ गरेँ भन्ने खालको त्यो कर्महरूप्रति एकचोटि सोच्ने समय आउँछ, सबैलाई स्मरण गर्छ र एकचोटि सबैले गर्छ त्यो। र आफूले गरेको सम्पत्तिहरू, जिन्दगीभरि थुपारेर राखेको सम्पत्तिहरू एउटा सियो धागो पनि लाने अधिकार छैन रहेछ। अब मैले लगेर जाने भनेको चाहिँ कर्म मात्रै रहेछ। जिन्दगीभरि दुःख गरेर पालन पोषण गरेको यो शरीर पनि मैले छोडेर जानुपर्ने रहेछ। हो, अब के चाहिँ लाने रहेछ भन्दाखेरि आफूले गरेको पुण्य र आफूले गरेको पाप, त्यो मात्रै मैले लगेर जाने रहेछ। जिन्दगीभरि गरेको कर्महरू केही पनि लाने छैन रहेछ। यदि तपाईँले जीवित हुँदाखेरि गुरुहरूको उपदेशहरू सुन्न पाएको छ भने अलिकति साधना गरेर हुन्छ नि, चासो लिएर चाहिँ फोवा भन्ने एउटा साधना हुन्छ। मरणको अन्तिम क्षणमा पुग्दाखेरि तपाईँको यो चित्त विज्ञानलाई चाहिँ तपाईँले साधना विधिद्वारा तुरुन्तै माथि देवलोक सुखावती भुवन बुद्धको क्षेत्रमा पुर्याउने त्यस्तो साधना, त्यस्तो विधिहरू पनि हुन्छ वज्रयानको पद्धतिमा है। हो, त्यो गऱ्यो भने राम्रो। अलिकति साधनाहरूले तपाईँ परिपक्व भएको छ भने मरणको क्षणमा पनि तपाईँ साधना गरेर जान सकिनेछ। त्यस्तो गऱ्यो भने चाहिँ आफैले आफैलाई चाहिँ ठुलो कृपा गरेको हो। अब त्यो भएन भने अनि साधारण मान्छे हो भने अब मरणको अन्तिम क्षणमा पुग्दाखेरि अनि साधारण मान्छेहरू, तपाईँ हामी जस्तो साधारण मान्छेहरूले चाहिँ अनि के गर्नुपर्छ भन्दाखेरि आफ्नो गुरुहरूलाई, त्रिरत्नलाई चाहिँ प्रार्थना गर्ने मरणको अन्तिम क्षणमा, अन्तिम सास लिने बेलामा। अनि आफूसँग भएको सम्पत्तिहरू, घर, जग्गा, जमिन, ब्याङ्क ब्यालेन्स हुन्छ नि, सम्पत्तिहरू जति भए पनि अनि त्यो प्रतिको माया मोह गर्नु हुँदैन अरे। ओहो, मैले त यत्रो पैसा ब्याङ्कमा राखेको थिएँ, म बर्बाद भयो, मैले त यस्तो राम्रो गाडी किनेर राखेको थिएँ, म चढ्न पनि पाइनँ भन्ने खालको लोभ लालच गऱ्यो भने चाहिँ फेरि हामी दुर्गतिमा खस्छ। पशुलोक, प्रेतलोक, होइन, नरकलोक, त्यस्तोमा पतन हुँदो रहेछ नि। जे होस्, मरणको अन्तिम क्षणमा चाहिँ मनमा रिस, राग, ईर्ष्या, डाह, घमण्ड आदि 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 नकारात्मक सोच विचार चाहिँ आउनै दिनु भएन। के आउनु दिनु पऱ्यो? दया, करुणा, श्रद्धा, भक्ति, त्यो चाहिँ आउन दिनुपर्छ अरे मनमा। त्यसको चाहिँ विकास गर्नु पऱ्यो। आफूसँग भएको सम्पत्तिहरूको प्रतिको माया मोह सबै त्यागेर जानुपर्छ अरे। अब मैले मसँग जति कमाएको सम्पत्ति भए पनि, जे भए पनि सबै मैले चाहिँ अनि त्रिरत्न भगवान्हरूलाई चढाइसक्यो, अब मसँग केही पनि छैन भन्ने खालको त्यस्तो खालको सोच विचार लिएर चाहिँ अनि त्रिरत्न आफूले आफ्नो गुरु त्रिरत्न आफ्नो इष्टदेवहरूलाई चाहिँ मन तनबाट प्रार्थना गर्ने हो। अब आफूले फोवा उत्क्रान्ति के भन्छ, त्यो फोवाको साधनाहरू जानेको छ भने आफैले आफैलाई फोवा गरेर पनि जान सकिन्छ। आफैले आफैले फोवा गरेर गयो भने त्यो मान्छेको गेवा पनि गर्नु पर्दैन अरे, आफैले आफैलाई माथि पुऱ्याएको थियो है। अब त्यो भएन भने चाहिँ अनि आफ्नो गुरुहरू, मन मिल्ने साथीहरूलाई चाहिँ बोलाएर अनि मलाई फोवा गरिदिनु भन्नुपर्छ अरे। यो चाहिँ अब वज्रयानको शास्त्रमा लेखेको कुरा हो। अनि आएर बिस्तारै कानको छेउमा अनि भर्दोको पाठहरू गरिदिने। भार्दो छुटुल भन्ने एउटा किताब छ नि, शास्त्र हो, त्यो आएर पढिदिने, उहाँले सुन्ने गरेर। अब त्यसरी पढ्यो अनि तिमीलाई डराउनु पर्दैन है, अनि तिमीले यस्तो यस्तो गरेर बाटो राख्नुपर्छ भन्ने खालको उहाँले सम्झाइ बुझाइ गरेर उसलाई चाहिँ अनि बाटो देखाउनुपर्छ अरे। र हाम्रो मरणको क्षणमा चाहिँ अघि भनेको जस्तै हाम्रो यो शरीर सुरुमा यो शरीर बन्दाखेरि चाहिँ बुवाको वीर्य र आमाको रगत त्यो दुइटा मिसिएर बनेको हो नि त यो शरीर, हैन। बुवाको वीर्य र आमाको रगत त्यो मिसिएर चाहिँ हाम्रो शरीर बनेको हो। बुवा आमा सम्भोग गर्दाखेरि त्यो तातो त्यो र अनि बुवाको वीर्य र आमाको रगत त्यो मिसिएर हाम्रो शरीर बनेको हो। र यो शरीर नष्ट भएर जाने बेलामा पनि अनि त्यो सबै एउटा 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 गरेर यो पञ्चतत्त्व भन्छ नि, शरीरमा भएको पञ्चतत्त्व पनि एक अर्कामा विलिन भएर चाहिँ नष्ट भएर जान्छ अरे। कसरी हुन्छ भन्दाखेरि अब अहिले हाम्रो यो शरीरमा तातो छ नि, तातो, त्यो तातो चाहिँ आगो अग्नि तत्त्व हो नि त। यो आगो चाहिँ यो शरीरमा भएको तातो, यो तातो चाहिँ आगो तत्त्वमा, अग्नि तत्त्वमा विलिन भएर जान्छ। र यो शरीरको यो मासु चाहिँ के हो, माटो तत्त्वमा विलिन भएर जान्छ है। अनि यो शरीरको रगतहरू पानी तत्त्वमा विलिन भएर जान्छ। र त्यसरी यो सबै शरीरको तत्त्वहरू पञ्चतत्त्वमा विलिन भइसकेपछि अनि त्यहाँबाट हाम्रो के हुन्छ, बाहिरी सास बन्द हुन्छ। तपाईँले देखेँ नि त, बत्तीहरू निप्दाखेरि एकचोटि ठुलो बलेर निप्छ नि, हो त्यस्तै मान्छेहरू मरण हुँदाखेरि पनि सास एकचोटि फेर्छ, फेरि तान्छ, एकचोटि फेर्छ, तान्छ, अन्तिममा चाहिँ ठुलो सास फेरेर चाहिँ जान्छ अरे। अब बाहिरी सास गइसक्यो, तर फेरि भित्री सास अलिकति बाँकी हुन्छ। हो, फोवा मरेको मान्छेलाई फोवा चाहिँ बाहिरी सास पूर्ण रूपले गइसकेर भित्री सास अलिअलि हुँदाखेरि चाहिँ अनि गुरुहरूले फोवा गर्नुपर्छ भन्ने कारण त्यो रहेछ नि त। अनि त्यसपछि भित्री सास अलिकति हुँदाखेरि चाहिँ अब हामी जीवित हुँदाखेरि चाहिँ बुवाबाट प्राप्त भएको जुन सेतो वीर्य छ त्यो चाहिँ हाम्रो यो यहाँ टाउकोभित्र छ अरे कि हाम अक्षरको रूपमा है। आमाबाट प्राप्त भएको चाहिँ यो मुनि हाम्रो नाभिमा छ अरे मुनि। अनि त्यो दुइटा तल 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 आउँछ अरे कि ठ्याक्कै यो चित्तको सिधा पुग्दा त्यो दुइटा ठोक्दो रहेछ नि त। ठोकेपछि के हुन्छ, हाम्रो चित्त शरीरबाट बाहिर निस्किन्छ त्यो समयमा है। अनि शरीरबाट बाहिर निस्किने बेलामा चाहिँ अब अलिकति साधना भएको मान्छे, धर्म सम्बन्धी ज्ञान भएको मान्छेहरू चाहिँ अनि के गर्छ भन्दाखेरि ओहो त्यो टिक्दैन, एउटा के भन्छ प्रभास्वरको चाहिँ दर्शन हुन्छ, प्रभास्वर शून्यताको दर्शन हुन्छ अरे। अब साधना गरेर परिपक्व भएको अनुभवी मान्छेहरूले चाहिँ ओहो त्यो दर्शन पाउने बित्तिकै मन टक्कै त्यसमा अडेर एकाग्र भएर ध्यानमा भयो, लिन भयो भने चाहिँ त्यहाँबाट त्यो कुनै कुनै गुरुहरू बित्दाखेरि ध्यानमा बस्छ नि त हप्ता दिन, होइन, त्यो कारण त्यो हो अरे। अब अनुभव नभएको थाहा नपाउने मान्छेहरू चाहिँ के हुन्छ, चिन्दैन नि त, प्रभास्वर दर्शन पाउँछ सबैलाई, सबै प्राणीहरूलाई, तर नचिनेपछि के हुन्छ भन्दाखेरि अनि नाम्से नामखाला थिएन, यो चित्त पनि के हो, आकाशमा पञ्चतत्त्वमा अघि सबै लीन भइसक्यो नि त, अन्तिममा हाम्रो यो चित्त बाँकी भयो। यो चित्त पनि के हो, आकाश तत्त्वमा लीन भएर अनि हामी बेहोस हुन्छ अचेत अवस्थामा। मरेपछि हुने कुराहरू यिनीहरू सबै अचेत अवस्थामा हामी बेहोस हुन्छ हो। अब हामी अचेत मरिसकेपछि 3 दिन आधा चाहिँ बेहोस हुन्छ त्यो प्राणी। फेरि यो भार्दो भन्ने कुरा हामी मात्रै होइन, सबैलाई लागु हुन्छ। किरा फट्याङ्ग्रा बाख्रा कुखुरा हुन्छ नि, गाई भैँसी, संसारमा जति पनि प्राणी छ यो भर्दोमा पुग्नु नपर्ने कोही पनि छैन। भर्दोबाट छुटकारा कसलाई पनि पाउँदैन, सबै भर्दोमा पुग्नुपर्छ। भर्दोमा पुगेर बल्ल आफ्नो आफ्नो कर्मअनुसार जुनी लिएर आउने हो। कोही कुकुरमा जन्मेर आउने हो, कोही बिरालोमा जन्मेर आउने हो, होइन, कोही चरा भएर जन्मिने हो, कोही किरा फट्याङ्ग्रा कमिलो मच्छर, होइन, साङ्ला जुम्रा लिक उपियाँ भएर जन्मिने हो नि त आफ्नो आफ्नो कर्मअनुसार। अब राम्रो कर्म गरेर पनि मानिस भएर जन्मिने त, पाप कर्म गरेर पनि त्यस्तै जन्मिने हो नि त, होइन। हो त्यसरी। अनि 3.5 दिन चाहिँ बेहोस अचेत अवस्थामा हुन्छ अरे। त्यही कारण हाम्रो बौद्ध संस्कारमा चाहिँ मान्छे बित्यो भने 3-4 दिन नभएसम्म लास जलाउनु हुँदैन भन्ने कारण त्यो हो।
कतिपय ठाउँमा चाहिँ मरेको मान्छे पनि फर्केर आएको छ। अस्ति काठमाडौँमा बौद्धको नयाँ बस्तीमा एउटा केटा, भर्खरको केटा मरेको रे, 3 दिन लास राखेर अनि जलाउनलाई लानको लागि सबै रेडी भइसक्यो, पुरा दाउरा काठ रेडी गरेर लास उचाल्न लाग्दाखेरि उठ्यो रे, मलाई तिर्खा लाग्यो भनेर। अनि अहिलेसम्म छ अरे त्यो मान्छे। त्यस्तो धेरै घटनाहरू घट्छ। तर हामीले के गर्छ, मर्न पाएको छैन त तुरुन्तै घाटमा लगेर जलाइदिन्छ। के थाहा त्यो मान्छे फर्किनु पनि सक्छ नि त। हो, त्यस्तो पनि हुन्छ। त्यही कारण अब हाम्रो बौद्ध संस्कारमा चाहिँ तुरुन्तै ननिकाल्नु भन्ने कारण त्यो हो। 3.5 दिन आधा चाहिँ त्यो मान्छे अचेत हुन्छ। 3.5 दिनपछि बल्ल त्यो मान्छे त्यो मान्छेको चेतना चाहिँ होसमा आउँछ अरे। अनि होसमा आएपछि उसले चाहिँ अब सधैँ के गर्छ त घरमा, होइन? यो हामीले अब मर्दाखेरि कसरी मर्छ भन्ने कुरा सुनाउँदैछु। हामी सबै यो बाटोमा जानुपर्छ एक दिन, कोही पनि छुटकारा छैन है। ढिलो चाँडो हामी सबै लाइनमा छ, लाइनमा कतै जाँदैछ भने त्यो बाटो थाहा पाएर गयो भने हामी सजिलो भयो नि त। बाटो थाहा नभए चाहिँ अलमल पर्छ, दुःख पाउँछ, होइन? हो त्यसरी। अनि 3.5 दिनपछि हामी होसमा आउँछ। होसमा आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यसो हेर्दाखेरि त्यही देख्छ अरे कि रूप, त्यही अनुहार, त्यही खुट्टा, त्यही जिउ, त्यही लुगा। अनि हामीलाई के लाग्छ, म त मरेको छैन भने जस्तो लाग्छ अरे। अनि घरमा जान्छ, अब आफ्नो बुवा आमा दिदी बहिनी बुढा सधैँ के व्यवहार गर्नुहुन्थ्यो तपाईँ उहाँहरूसँग, त्यही व्यवहार गर्छ, सधैँको जस्तै काम गर्छ। तर हामीले उनीहरूलाई देखे पनि उहाँहरूले हामीलाई देख्दैन। मरेको मान्छेले त सबै कुरा देख्छ नि त, तर जीवित भएको मान्छेले देख्दैन। अनि कुरा गर्दाखेरि पनि जवाब नआउने, होइन, केही बोल्दाखेरि पनि जवाब नदिने। त्यो भएपछि ओहो के भएछ मलाई आज, किन वास्ता गरेन भनेर खालको उसले छटपट्टि हुन्छ अरे कि। अनि बिस्तारै बिस्तारै अब हुन्छ नि घरमा मान्छे रुवा बासिए, फोटोमा फुलको माला लगाएको हुन्छ नि, अब लास भयो भने त्यहाँ लासहरू देख्छ नि त। त्यो देखेपछि एकदम छटपट्टि हुन्छ अब केही बोल्न मन लाग्यो, केही भन्न मन त लाग्यो, त कसैले पनि सुन्दैन, म के गर्ने? अनि बरु यो शरीरमा म पस्छु, पसेर फेरि अब शरीर फर्केर आयो भने त फेरि कुरा गर्न पायो, बोल्न पायो, आफ्नो इच्छाको कुराहरू राख्न पायो भनेर शरीरमा 9 चोटि प्रवेश गर्ने कोसिस गर्छ अरे, तर प्रवेश गर्न सक्दैन, झन् पीडा हुन्छ उसलाई। अनि त्यसपछि ऐनामा गएर हेर्छ, आफ्नो प्रतिबिम्ब हुँदैन। मरेको कसरी थाहा पाउने भन्दाखेरि ऐनामा हेर्दाखेरि आफ्नो प्रतिबिम्ब आउँदैन, किन भन्दा हामीसँग भौतिक शरीर छैन नि त। अनि पानीमा खुट्टा डुबाएर छाप राख्दाखेरि भुइँमा छाप आउँदैन, त्यस्तो हुन्छ है। अनि त्यसपछि छटपट्टि हुन्छ। अब त्यो अब हाम्रो बौद्ध शास्त्रमा व्याख्या गरे अनुसार चाहिँ अनि 100वटा देवगणहरू हुन्छ है, शान्त र क्रोधी देवगणहरू। अनि 49 दिनसम्म चाहिँ उहाँहरू उद्धारको लागि आउनुहुन्छ अरे। डरलाग्दो डरलाग्दो होइन आवाज, डरलाग्दो डरलाग्दो रूपहरू, एकदम गर्जन, ठुल्ठुलो एकदम डरलाग्दो प्रकाशहरू, त्यस्तो रूपमा चाहिँ उहाँहरू हामीलाई उद्धार गर्न आउनुहुन्छ। र हामीले नडराइकन चिनेर, हो यो त इष्टदेव हो, यो बुद्ध हो, यो भगवान हो, यो क्रोधी देवगण हो, यो शान्त देवगण हो, मलाई चाहिँ उद्धार गरिदिनु भनेर पुकार्यो भने चाहिँ अनि हामीलाई राम्रो ठाउँमा जुनी लिने, बुद्धको ठाउँमा पुग्ने कारण त्यो रहेछ। अब त्यो चिनेन भने चाहिँ अनि हामी त्यसरी नै 49 दिनसम्म भौतारिरहन्छ। र एउटा चाहिँ के दुःख हुन्छ, बढी दुःख हुन्छ नि भोक र प्यासको धेरै दुःख हुन्छ मरेर गएपछि। किन भन्दा यो जीवित हुँदाखेरि हामीले खाजा खान्छ, खाना खान्छ, फेरि खाजा खान्छ, अनि बेलुका खाना खान्छ नि त। चार चार टाइम हामीले भोजन खाने जुन हाम्रो बानी छ, यो छाप चुरोट खाइरहने मान्छे चुरोट खान मन लाग्छ नि, त्यस्तै हो होइन। बानी परिसक्यो हामी खानेकुरा खाइरहने, र हामीलाई मरेर गएपछि पनि धेरै भोकहरू लाग्छ अरे, धेरै भोक प्यास हुन्छ, भोक प्यासको दुःख हुन्छ। र त्यो बेलामा चाहिँ अब हामीले अब घर परिवार मान्छेले बुझेको छ भने चाहिँ अनि त्यो खानेकुराहरू सुर भन्छ हामीले, सुरहरू खानेकुराहरू अनि हामीले खानुभन्दा अगाडि टक्कै त्यो टाइम टाइममा अनि उसलाई चाहिँ प्रार्थना गरेर त्यो मृतकको लागि चाहिँ आगोमा पोल्यो भने चाहिँ मृतकले के खान्छ, बास्ना। अब हामी जस्तो बौद्धिक कुरा खाने त होइन, तर त्यो बास्ना पायो भने चाहिँ उसलाई आनन्द भएर भोकको दुःखबाट मुक्ति हुने त्यस्तो हुन्छ, बास्ना खाने हो। हो त्यसरी चाहिँ 49 दिनसम्म चाहिँ एक धेरैभन्दा धेरै अनि भोक र प्यासको दुःखहरू हुन्छ है। र मरेको दिनको प्रत्येक हप्ता, मरेको दिनबाट प्रत्येक हप्ता चाहिँ उसलाई मरणको क्षणमा जुन उसलाई दुःख भएको थियो त्यही दुःख फर्केर आउँछ अरे। एक एक हप्तामा जुन दिनमा मरेको थियो अर्को हप्तामा त्यही दिनमा उसलाई एकदम पीडा, मरण क्षणको जुन दुःख छ त्यो फर्केर आउँछ। त्यसकारण हामीले चाहिँ अनि हप्ताको एकपटक अलिक ठुलो पूजाहरू गर्नुपर्छ उसको लागि भन्ने कारण चाहिँ त्यो हो। अनि धेरै पाप गरेको मान्छेहरूलाई चाहिँ अनि भार्दोमा पनि डरलाग्दो डरलाग्दो हुन्छ नि, भयानक डरलाग्दो रूपहरू हातमा हतियार बोकेर लखाटेर आउँछ अरे। अनि हामी चाहिँ भाग्दा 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 झन् डरलाग्दो पहाडको पहाडातिर खस्ने ठाउँमा पुग्छ अरे कि। अनि धेरै पुण्य सञ्चय गरेको राम्रो मन भएको मान्छेहरू चाहिँ अनि जहाँ गए पनि फुलहरूले स्वागत गरेको, मान्छेहरूले स्वागत गरेको अनि राम्रो आवाजहरू सुन्ने हो, त्यस्तोहरू हुन्छ है भार्दोमा। अनि अर्को चाहिँ यस्तो हुन्छ, अब घेवाको कुराहरू आउँछ है। अब हाम्रो बौद्ध संस्कार अनुसार घेवा गर्छ नि त। वास्तवको घेवा चाहिँ हाम्रो शास्त्रमा व्याख्या गरे अनुसार चाहिँ 21 दिनमा, मरेको दिनबाट ठ्याक्कै 21 दिनमा चाहिँ घेवा गर्नुपर्छ भनेको छ। किन भन्दाखेरि मरेको दिनबाट ठ्याक्कै 21 दिनमा घेवा गऱ्यो भने चाहिँ त्यो मरेको प्राणी चाहिँ, मृतक चाहिँ 21 दिनसम्म चाहिँ उसले जीवित हुँदाखेरिको सोच विचार भन्छ नि, उसको सोच विचार त्यही हुन्छ अरे क्या, सेम। जीवित हुँदाखेरि उसले के सोच्थ्यो, कस्तो सोच विचार लिएर हिँड्थ्यो, त्यही विचारले लिएर हिँड्छ अरे। र हामीले गरेको कर्मप्रति उसले धेरै चासो हुन्छ अरे। यो मेरो परिवारले मेरो लागि के के पुण्यहरू गर्दैछ होइन, मेरो घर परिवारहरूले चाहिँ कतिवटा लामा ल्याएर पढाउँदैछ, मैले दुःख गरेर कमाएर राखेको सम्पत्तिबारे के गर्ने सोचिरहेको छ, त्यो सबै उसले थाहा हुन्छ, उसले चासो पनि लिन्छ। मरेको मान्छे चाहिँ के भन्दाखेरि वाङपो कुनसाङ थोमे then भन्छ है। शरीर चाहिँ कुनै कुराले रोकटोक हुँदैन, अहिले जहाँ सम्झ्यो त्यहीँ अहिलेको अहिले पुग्न सक्छ मरेको मान्छे। यो भित्ताहरूले केहीले पनि छेक्न सक्दैन, किन भन्दा उसको भौतिक शरीर छैन नि त। अनि उसको मनमा चाहिँ ज्ञान, यस्तो खालको ज्ञान हुन्छ कि तिमीले मेरो बारेमा के सोच्दैछ, घर परिवारहरूको मनमा के सोच विचार लिइरहेको छ, सबै कुरा थाहा पाउन सक्ने त्यस्तो ज्ञान हुन्छ अरे। अहिले कान नसुन्नेहरू लाटाहरू पनि मरेर जाने बेलामा यस्तो खालको ज्ञान चाहिँ हुन्छ, किन भन्दा यो हाम्रो त्यो मरेको मान्छेको चाहिँ शरीरको आवरणबाट मुक्त भइसक्यो नि त। शरीरको आवरणबाट मुक्त भइसक्यो, त्यो विज्ञान मात्रै भएपछि त्यो विज्ञान प्रष्ट भयो, त्यस्तो हुन्छ अरे। अनि लामाहरूले पनि पूजा गर्दाखेरि लामाहरूले कस्तो सोच विचार लिएर पूजा गर्दैछ होइन, दान दक्षिणाको लोभ लालचमा आएर पूजा गरिरहेको छ कि अनि म मरेको मान्छेलाई माया करुणा दया गरेर पूजा गरिरहेको छ, सबै देख्छ अरे। अनि लामाहरूको मन अशुद्ध भयो भने चाहिँ, त्यो घेवा गर्ने लामाहरूको मन अशुद्ध भयो भने चाहिँ ओहो यिनीहरूले चाहिँ मलाई झुक्यायो, अब मलाई झुक्यायो भने झन् उसलाई चाहिँ पीडा बढी हुन्छ अरे कि। हो, त्यही कारण घर परिवारले पनि उसको लागि राम्रो सोच्ने, अनि उसले दुःख गरेर कमाएको सम्पत्तिहरू कसरी हुन्छ आफ्नो गच्छे अनुसार, यति नै चाहिन्छ भन्ने छैन है। हाम्रो यो बौद्ध धर्ममा चाहिँ दक्षिणा यति नै दिनुपर्छ, घेवामा खर्च यति नै लाग्छ भन्ने छैन। आफ्नो गच्छे अनुसार आफ्नो आर्थिक भ्याएसम्म कसरी हुन्छ त्यो अनुसार हामीले मृतकको कार्यहरू गर्ने हो है। अरूले यत्रो गर्यो मैले पनि गर्नै पर्छ, लाज मर्दो हुन्छ भनेर त्यस्तो सोच विचारले गर्ने होइन, आफ्नो गच्छे अनुसार। फेरि कोही मान्छे चाहिँ भएर पनि लोभ गरेर गर्दैन नि त, त्यस्तो पनि हुनु भएन। आफ्नो गच्छे अनुसार जति सकिन्छ अनि मृतकको नाममा पुण्यको कामहरू के भन्छ, पुण्यको कामहरू गऱ्यो भने चाहिँ, पूजापाठहरू गऱ्यो भने चाहिँ जसरी गाईको आमा जाँदाखेरि पछाडि पछाडि बाछो पनि आएको जस्तै त्यो मृतकको पछाडि पछाडि जान्छ अरे हामीले गरेको पुण्य सबै। त्यही कारण मृतकलाई अनि लामाहरू र घर परिवारहरूले मिलेर बचाउने हो है। डिलबाट लग्न लागेको मान्छेलाई सबै मिलेर बचाएको जस्तो हो अरे। त्यही कारण त्यसरी बचायो भने चाहिँ मृतकलाई राम्रो हुन्छ। अब घेवा चाहिँ किन 21 दिनमै गर्नुपर्छ त भन्दाखेरि अघि मैले भनेको जस्तो मरेको दिनबाट 21 दिनसम्म चाहिँ ऊ जीवित हुँदाखेरिको जस्तै सोच विचार लिएर हिँड्छ र हामीले गरेको कर्ममा उसले एकदम चासो लिन्छ अरे। मेरो परिवारले मेरो लागि के गरिरहेको छ, अब के गरिदिन्छ होला भनेर धेरै चासो लिन्छ र उसले पनि चासो लिनु र हामीले पनि उसको लागि पुण्यहरू गरिदिनु, ठ्याक्कै त्यो संयोग भयो नि त। उसले पनि चासो लिएको र हामीले पनि गरिदिएको, त्यो गरिदिएपछि त्यो दुइटा संयोग भएपछि उसलाई एकदम सन्तुष्टि पनि भयो होइन, उसले चासो पनि लियो र हामीले देखाएको बाटोमा पनि ऊ जान्छ र त्यो सबै पुण्यहरू उसले पनि पायो, त्यो सन्तुष्टि हुन्छ अरे कि। त्यही कारण एकदम प्रभावकारी हुन्छ अरे 21 दिनमा पुण्य घेवा गऱ्यो भने चाहिँ। अनि 21 दिन कटिसकेपछि अनि हामीले उसको लागि अब गर्न त गर्छ, गरेको पुण्य त पाउँछ, तर ऊ 21 दिनमा गरेको जस्तै उसले चाहिँ चासो लिँदैन अरे कि।
हामीले उसको लागि जति गरे पनि अब म त मरिसक्यो, अब यो जुनी त कामै छैन, म अब अर्को जुनीको बारेमा बढी सोच्छ अरे उसले। अब म कहाँ जन्मिन्छ होला, म के भएर जन्मिन्छ होला, खालि अर्को जुनीको बारेमा बढी चासो लिन्छ उसले। अनि अर्को जुनीको बारेमा र भविष्यको बारेमा बढी चासो लिएको कारणले हामीले जति गरे पनि उसले चाहिँ ध्यान दिँदैन, त्यसमा ध्यान खासै दिँदैन। त्यही कारण त्यस्तो 21 दिनमा गरेको जस्तै प्रभावकारी चाहिँ हुँदैन भन्छ। ए हुन त हामीले 49 दिनसम्म त गर्नुपर्छ सानो पूजाहरू, प्रत्येक हप्ता पूजा उसको लागि हुन्छ नि, धुन्सिक धुन्सिक भन्छ नि, त्यो त गर्नुपर्छ। तर ठुलो घेवा चाहिँ 21 दिनमा गरेको चाहिँ सबैभन्दा राम्रो हो, धेरै प्रभावकारी हुन्छ भन्ने कारण त्यो। किनभने मृतकले पनि एकदम चासो लिन्छ र हामीले पनि उसले चासो लिएको जस्तै अनि पुण्यको कार्यहरू घेवाहरू गरिदियो भने ठ्याक्कै त्यो जुर्छ कि संयोग हुन्छ। अनि 49 दिनसम्म चाहिँ समय अवधि हुन्छ, त्यो बिचमा अब धेरै भोगाइहरू पनि छ है। र मृतकलाई हामीले के भनेर सम्झाउँछ त भन्दाखेरि प्रायः जस्तो यो भर्दोमा अल्झेर बस्ने चाहिँ धेरै पाप पनि नगरेको, धेरै पुण्य पनि नगरेको प्राणीहरू चाहिँ 49 दिनसम्म चाहिँ बस्छ भर्दोमा। र धेरै पाप गरेको प्राणीहरू पनि 49 दिनसम्म बस्दैन, मर्ने बित्तिकै तुरुन्तै कहाँ जान्छ, तल नरकमा पतन हुन्छ अरे। र धेरैभन्दा धेरै पुण्य सञ्चय गरेको मान्छेहरू पनि भर्दोमा बस्दैन, त्यो मर्ने बित्तिकै तुरुन्तै उहाँहरू कहाँ जान्छ, देवलोक सुखावती भुवनमा जान्छ। र अर्किने भनेको तपाईँ हामी जस्तो धेरै पाप पनि नभएको, धेरै पुण्य पनि नभएको मान्छेहरू चाहिँ अनि 49 दिनसम्म अनि मन यो विज्ञान चाहिँ अनि यसरी बौताएर हिँडेर बस्छ है। हो, यो भयो यो अब मरण क्षणको दुःखको अन्तर्भाव। अनि त्यसपछि अब अघि मैले भने नि 21 दिनको कुराहरू, यो समय अवधिको कुराहरू आयो, त्यो चाहिँ के हो सिपा भर्दो भावग्रहको अन्तर्भावहरू यिनीहरू है, भावग्रहको अन्तर्भाव, क्षणिक भर्दो। अब धर्मताको अन्तर्भावमा चाहिँ अनि क्रोधी देवगणहरू दर्शन पाउँछ, यो 49 दिनभित्रै हुने कुराहरू हो है। पाँचौँ धर्मताको अन्तर्भावमा ढलाग्दो आवाज, ढलाग्दो पहरा अनि ढलाग्दो रूपहरू हामीले दर्शन पाउँछ। त्यो सबै अब भर्दोमा हामीले कैयौँ ढलाग्दो रूपहरू रङहरू दर्शन पाउँदाखेरि चाहिँ अनि हामीले के सोच विचार लिनुपर्छ भन्दाखेरि, ओ म त मरिसक्यो, यो मेरो मन मात्रै हो, मसँग बौद्धिक शरीर छैन, ढलाग्दो रूप देखे पनि जे देखे पनि मलाई यो शरीर छैन, शरीर नभएपछि यो मनलाई केही पनि हुँदैन, यो एउटा भ्रम हो भनेर चाहिँ मनमा डर चाहिँ आउनु दिनु भएन। र कहिलेकाहीँ एकदम ढलाग्दो हावाहुरी आउने अनि हामीले चाहिँ ओत लाउने ठाउँहरू खोज्ने, त्यसको लागि चाहिँ हामी अब जबरजस्ती दौडेर दौडेर जहाँ अलिकति ओत लाउने ठाउँहरू गुफा जस्तो रहेछ त्यहीँ पस्ने, त्यस्तो गर्नु हुँदैन रहेछ। त्यस्तो गऱ्यो भने चाहिँ पशुलोकमा जन्म हुँदो रहेछ फेरि। त्यही कारण भर्दोको अवस्थामा हामी नआत्तिकन, किनभने यो मनले त थाहा हुन्छ नि सबै होइन, अब म यहाँ गयो भने चाहिँ कहाँ जन्म हुन्छ होला भनेर अनि यो मनले राम्रोसँग परीक्षण गऱ्यो भने देख्छ र कि। त्यही कारण नआत्तिकन आफ्नो मनले राम्रोसँग परीक्षण गरेर चाहिँ अनि गयो भने चाहिँ हामीले राम्रो ठाउँमा जन्म हुन्छ। र भर्दोको अवस्थामा पनि तपाईँहरूले मेन कुरो त अब यो पाप क्षमायाचनाको कुराहरू पनि आउँछ। जब हामी मरणको अन्तिम क्षणमा पुग्छ, अन्तिम सास लिने बेलामा चाहिँ एकदमै आफूले जीवनमा गरेको पापहरूप्रति एकदमै पछुतो भएर मन तनबाट माफ माग्यो, क्षमायाचना गर्यो, औ मैले चाहिँ अन्जानमा नराम्रो क्लेशको वशमा परेर, रिस राग ईर्ष्या राग घमण्डको वशमा परेर मैले धेरै नराम्रो कुकर्महरू गरेँ, त्यसको लागि म धेरै पछुतो छु र म त्रिरत्नको शरणमा आज यो सम्पूर्ण पापहरू म क्षमायाचना गर्दछु भन्ने खालको मनबाट गहिरो पछुतोको साथ क्षमायाचना गर्यो भने तपाईँको पाप लगभग 65% चाहिँ पाप कटी हुन्छ अरे, काट्छ अरे कि, त्यस्तो खालको प्रभावकारी हुन्छ अरे। र बढ्दोको अवस्थामा पनि आफूले गरेको विगतको दिनमा गरेको नराम्रो कर्महरूप्रति दृढ पछुतोको साथ क्षमायाचना गर्यो भने चाहिँ तपाईँको पापहरू कटिन्छ। र अर्को अनि भर्दोको अवस्थामा पनि तपाईँहरूले एकदम हुन्छ नि मनमा श्रद्धा आस्था भक्तिको कुराहरू जाग्न लाउने होइन, अनि मनमा अब रिस राग ईर्ष्या डाहका त्यस्तोको बसमा नपर्ने, अनि भर्दोको अवस्थामा पनि म चाहिँ अनि राम्रो परिवार सम्भव भएसम्म बुद्धको क्षेत्रमा जन्म होस्।
त्यो नभएसम्म, नभएको खण्डमा पनि एउटा राम्रो परिवार, धर्म बुझ्ने होइन, धर्ममा आस्था भएको त्यस्तो राम्रो परिवारको घरमा कुलमा जन्म लिन पाऊँ भनेर मन तनबाट प्रार्थना गर्यो भने जन्म हुन्छ अरे। त्यस्तो प्रभावकारी हुन्छ भर्दोको समयमा पनि है। र अर्को चाहिँ अब केटा र केटी, पुरुष र स्त्री रूपमा हामी केमा जन्मिन्छ भन्दाखेरि भर्दोमा पनि सङ्केतहरू आउँछ अरे। जस्तै तपाईँ भर्दोमा तपाईँको विज्ञानले पुरुष र स्त्री, बुवा र आमा भनौँ न, अब सम्भोग गरिरहेको देख्छ। सम्भोग गरिरहेको बेलामा चाहिँ त्यहाँ चाहिँ अब तपाईँको चित्त पस्छ नि त आमाको गर्भमा होइन, त्यो बेलामा पस्ने हो। त्यो बेलामा चाहिँ अनि त्यो पुरुष देखेर चाहिँ अलिकति अशक्त भएको जस्तो, त्यो केटी चाहिँ देखेर अलिकति ईर्ष्या भएको जस्तो भयो भने चाहिँ ए म केटीको रूपमा जन्म लिने रहेछ भन्ने कुरो थाहा पाउनुपर्छ कि। केटीले केटीले ईर्ष्या गर्छ नि, पुरुषलाई त ईर्ष्या गर्दैन केटीहरूले खास। अनि फेरि त्यो समयमा पुरुषलाई चाहिँ ईर्ष्या लागेको, ईर्ष्या भएको जस्तो, स्त्रीलाई चाहिँ अलिकति अशक्त भएको जस्तो भयो भने चाहिँ ए म अब पुरुषमा जन्म लिने रहेछ भन्ने कुरो थाहा पाउनुपर्छ अरे। तर त्यो बेलामा चाहिँ तपाईँले त्यस्तो खालको सोच विचार लिएर गर्भमा प्रवेश गर्नु हुँदैन अरे। त्यो समयमा त्यस्तो सोच विचार लिनु हुँदैन। के गर्ने त भन्दाखेरि तपाईँको बुवा र आमा भनौँ न, अब हुनेवाला बुवा र आमा देख्छ नि त होइन, अब देख्ने बेलामा चाहिँ उहाँहरू सम्भोग गरिरहेको देखेको अब देख्छ भर्दोको विज्ञानले होइन। त्यो देखेको बेलामा चाहिँ के प्रार्थना गर्ने भन्दाखेरि ओ उहाँहरू गुरु रिम्पोछे माता पिता हो, बुद्ध माता पिता हो, उहाँहरूसँग चाहिँ म धर्मदेशना सुन्नको लागि, ज्ञान लिनको लागि जाँदैछु भनेर मनमा श्रद्धा आस्था भक्तिको भावनाले त्यसरी गर्भमा प्रवेश गर्यो भने चाहिँ एकदम राम्रो ठाउँमा जन्म हुन्छ अरे। त्यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। र भर्दोको धेरै उपदेशहरू छ। यदि तपाईँको नराम्रो कर्मको कारणले तपाईँ कुकुरको कोखमा गर्भमा प्रवेश गरिसके पनि त्यहाँबाट मुक्ति हुने उपायहरू पनि छ। त्यो कस्तो भन्दाखेरि तपाईँ नराम्रो कर्मको कारणले मानौ तपाईँ कुकुरको गर्भमा प्रवेश गरिसक्यो, त्यो बेलामा तपाईँको विज्ञानले थाहा पायो भने चाहिँ त्यही गर्भलाई चाहिँ तपाईँले बुद्धको भूमिको रूपमा, बुद्धको भुवनको रूपमा भावना गर्नुपर्छ अरे। यो चाहिँ कुकुरको गर्भ होइन, यो एउटा बुद्धको क्षेत्र हो भनेर बुद्धहरू सम्झिन सक्यो भने त्यो गर्भबाट तपाईँ फेरि निस्किन आउँछ रहेछ नि त, निस्केर राम्रो ठाउँमा पुग्ने हो। त्यस्तो उपायहरू पनि छ। हो, मेन कुरा चाहिँ अनि त्यो बेलामा हामी आत्तिनु भएन, डराउनु भएन है। मेन कुरा चाहिँ आफ्नो ज्ञानले राम्रोसँग परीक्षण गऱ्यो भने सबै कुराहरू देख्छ र परीक्षण गरेर अनि त्यसरी हामी प्रवेश गऱ्यो भने चाहिँ अनि हाम्रो जन्म अनि राम्रो ठाउँमा हुन्छ भनेर निश्चित छ। त्यो चाहिँ के हो, हाम्रो यो शास्त्रहरूमा अनि व्याख्या गरिएको कुराहरू हो है। अब यो कुराहरूमा चाहिँ अब एउटा फेरि मृतकको कुराहरू जोड्दाखेरि चाहिँ एउटा छाछा बनाउने कुराहरू पनि आउँछ। यो चाहिँ हाम्रो बौद्ध संस्कार हो है। छाछा भन्नु माटोको बनाउँछ नि त, त्यो मृतकको लासलाई जलाइसकेपछि त्यहाँबाट के हुन्छ, मृतकको हड्डी। अब सबभन्दा राम्रो त अब टाउको हड्डी चाहिँ अब आगोले डढेन भने त्यो अलिकति हड्डी ल्याएर अनि घरमा गुरुले चाहिँ विधिपूर्वक झाङछोक रिछोक भन्ने एउटा हुन्छ, त्यो हड्डीलाई शुद्धिकरण गर्ने पूजा विधिहरू हुन्छ। त्यो पूजा विधिहरू गरेर अनि त्यो हड्डीलाई पिसेर त्यहाँबाट माटोसँग मिसाएर चाहिँ अनि चैत्यको स्वरूप बनाउँछ, छाछा भन्छ है। त्यो ठुलो बनायो भने एउटा ठुलो छाछामा 108वटा चैत्य हुन्छ, सानो बनायो भने सानोमा 8वटा 21वटा चैत्य भएको एउटा माटोको छाप लगाउने एउटा पाउँछ हो। त्यो बनाएर अनि त्यसपछि त्यो छाछालाई चाहिँ अनि सिद्ध गरेर पूजा विधिहरूद्वारा त्यसलाई चाहिँ प्राण प्रतिष्ठान गरेर चाहिँ अनि पहराहरूमा फेरि त्यो मान्छेहरू परिक्रमा गर्ने मान्छेहरू ढोक्ने ठाउँमा राख्नु हुँदैन, अलिक पहरातिर गुफातिर त्यो हावाहुरी नआउने ठाउँ, पानी नआउने ठाउँ, घाम नआउने ठाउँ त्यसरी स्थापना गरेर राख्यो भने चाहिँ त्यो मृतकले एउटा मात्रै छाछा बनायो भने 108वटा चैत्य निर्माण गरेको पुण्य पाउँछ अरे। धेरै प्रभावकारी हो यो छाछा भन्ने हो। तपाईँहरूलाई थाहा छैन होला यो संस्कार है, यो हाम्रो बौद्ध संस्कार हो। त्यही कारण धेरै अत्यन्त पुण्यहरू पाउँछ मृतकको नाममा गर्ने। र मरेको यहाँ प्रश्न सोधिएको रहेछ, मरेको दिनदेखि 49 दिनसम्म मृतक शरीरले के के बार्नुपर्छ? मृतकले भनेको कि घरमा बस्ने मान्छेहरूले भनेर? अब हाम्रो बौद्ध संस्कारमा चाहिँ घरमा बस्ने मान्छेहरूले अब मृतकको सबैभन्दा राम्रो त अब त्यो मान्छे मरेको दिनमा कुन समयमा मरेको त्यो समय निश्चित गरेर चाहिँ एउटा ज्योतिष शास्त्र अनुसार चाहिँ हामीले सिन्ची भन्छ, एउटा ज्योतिष शास्त्र अनुसार उहाँ कसरी मऱ्यो होइन, के भएर मऱ्यो, उसको चाहिँ घर परिवार को कोले दशाग्रह छ हैन, उसको मृतकको लागि चाहिँ के के पूजाहरू गर्नुपर्छ, कुन दिन लास निकाल्नुपर्छ, कुन दिन लास जलाउनुपर्छ र लास निकाल्नुभन्दा अगाडि के के गर्नुपर्छ, त्यो सबै निस्किन्छ। हो, त्यो विधि अनुसार गयो भने चाहिँ राम्रो हुन्छ है। कहिलेकाहीँ हामीले त्यो विधि अनुसार नजाँदाखेरि त्यो मृतकलाई भएको बाधाहरू फेरि घर परिवारलाई फर्केर आउने त्यस्तो पनि हुन्छ। अब घर परिवारले बार्नुपर्ने चाहिँ मेन अब हाम्रो अरू संस्कारमा जस्तो नुन बार्ने, कपाल काट्ने, सेतो कपाल लाउने त्यो कुरा हुँदैन हामीले हाम्रो बौद्ध संस्कारमा। बौद्ध संस्कारमा जति सक्छ मृतकलाई उद्धार हुने कामहरू गर्ने हो है। पूजापाठहरू गर्ने, बत्ती बाल्ने होइन, प्रत्येक हप्ता चाहिँ उसको नाममा चाहिँ पूजा विधिहरू गरिदिने होइन, 21 दिनमा घेवा गर्ने, अनि गुरुहरू ल्याएर दिनदिनै भर्दोको पाठहरू गर्न सके सबभन्दा राम्रो हुन्छ। लास भयो भने लासको ठाउँमा, लास नभएको खण्डमा चाहिँ अनि सधैँ ऊ बस्ने ठाउँ, उसको ओछ्यान, उसको खाटको छेउमा चाहिँ बसेर अनि दैनिकी रूपमा भर्दोको पाठहरू गरिदियो भने सबैभन्दा राम्रो हुन्छ। त्यो नभएको खण्डमा अब अहिले अब सधैँ हामीले पाठ गर्न त सक्दैन, तर पनि हप्ता दिन दुई तिन दिन दुई तिन दिनमा उसलाई चाहिँ अनि भर्दोको पाठहरू गरिदियो भने धेरै राम्रो हुन्छ। त्यो किन भन्दाखेरि मृतकले बाटो देखाउने पाठ हो त्यो हो। त्यसरी चाहिँ पाठहरू गरिदियो भने राम्रो हुन्छ। अनि ठुल्ठुलो पूजा चाहिँ अनि 7-7 दिनमा, किन भन्दा अघि मैले भनिसकेँ त्यो मृतकले प्रत्येक हप्ता जुन ऊ जीवित हुँदाखेरि मर्ने बेलामा मरणको अन्तिम क्षणमा जुन पीडा भएको थियो त्यही पीडा चाहिँ प्रत्येक हप्ता उसलाई फर्केर आउँछ। त्यो बेलामा हामीले उसको नाममा अलिकति राम्रो पूजाहरू, पूजा विधिहरू अब सक्यो भने अलि लामा 6-7 जनाहरू होइन, त्यो अब अझै आर्थिकले भ्याउँछ भने त्योभन्दा पनि अलिक धेरै, अब भ्याउँदैन भने अब 6-7 जना 1-2 जना भए पनि अनि उहाँहरूलाई एउटा पूजा विधि गरिदियो भने चाहिँ धेरै राम्रो हुन्छ, धेरै राहत हुन्छ उसलाई। अनि घेवा चाहिँ अनि 21 दिनमा गर्ने हो सबभन्दा राम्रो घेवा। र अब दान दक्षिणाको कुराहरू तपाईँ जिन्दाकाहरूले जजमानहरूले जति सकिन्छ आफ्नो गच्छा अनुसार गर्ने हो। फेरि कोही त अब सकेर पनि लोभले हुन्छ नि, लामाहरूले दिनभरि पसिना बगाएर दुःख गरेर पढेको छ, भरे दक्षिणा दिने बेलामा एकदम त्यो कुलीहरूले दिनुभन्दा पनि कम दिन्छ नि, त्यो पनि राम्रो होइन नि। आफूले भ्याउँछ भने आफ्नो गच्छा अनुसार गुरुहरूलाई पनि अलिक सन्तुष्टि हुने गरेर दिनु पऱ्यो नि त। मलाई जहाँसम्म लाग्छ गुरुहरूले यति पूजाको यति भनेर रेट तोकेको कारण पनि त्यो होला कि अलिकति अब जजमानले सोच्दै नसोच्यो भने लामाहरूलाई पनि गाह्रो हुन्छ। अहिलेको समयमा सबैलाई आर्थिकै अभाव हुन्छ नि त। अब त्यो आर्थिकको लागि भनेर आएको पनि होइन लामाहरू, किन भन्दा एउटा बुद्ध धर्मलाई पनि रक्षा गर्ने, आफ्नो अब धर्मलाई पनि बचाउने, अब यसमा लागि परेपछि त अब अलिकति आर्थिकको पनि समस्या हुन्छ नि त होइन। उहाँहरू पनि खानु पऱ्यो, लाउनु पऱ्यो, अब कुनै कुनै गृहस्थी लामाहरू बालबच्चा पाल्नु पऱ्यो, परिवार पाल्नु पऱ्यो, बिरामी गयो भने हस्पिटलमा फ्री त गर्दैन, उपचार गर्नु पऱ्यो, धेरै अब समस्याहरू हुन्छ नि त। त्यस कारणले चाहिँ अलिकति जजमानले पनि सोचिदिने र लामाहरूले पनि अति लोभ लालचको बसमा परेर चाहिँ अनि यो के भन्छ बिजनेस गरेको जस्तो त्यो चाहिँ गर्नु भएन धर्मको नाममा। बरु एउटा गृहस्थी मान्छेले बन्दुक बोकेर शिकार गरेको राम्रो हो भने, तर धर्म बेचेर पैसा कमाउनु चाहिँ सबभन्दा राम्रो हो। त्योभन्दा ठुलो कुकर्म चाहिँ केही पनि छैन भनेको छ नि त होइन। पूजा गरेको यति, दक्षिणा यति दिनुपर्छ, घेवा गरेको यति भनेर कुनै कुनै गाउँमा तोक्छ अरे लामाहरूले, त्यो चाहिँ राम्रो होइन हो। तर के गर्नु पऱ्यो, मेन जजमानले पनि बुझिदिनु पऱ्यो गुरुहरूको समस्यालाई, र त्यसरी मिलेर अगाडि बढ्न सक्यो भने चाहिँ सबैलाई राम्रो हुन्छ है त। ल आज अब यति नै होला, समय पनि सकेको छ। र तपाईँ हामी सबै एक दिन जानै पर्ने बाटो बाटो तपाईँ हामी सबै जानै पर्छ। म बुढाबुढी हो, ऊ त सानो हो, ऊ सानो भर्खरको मान्छे, ऊ जाँदैन भन्न मिल्दैन है। आफ्नो मरणले न सानो भन्छ न बुढाबुढी भन्छ, सबैलाई आफ्नो समय आएपछि हामी सबै एक दिन जानुपर्छ। र जानुभन्दा अगाडि अलिकति पुण्यहरू गऱ्यौँ, अलि यसो भर्दोको बारेमा ज्ञानहरू भयो भने हामी आफैलाई सजिलो हुने हो, हामी आफैलाई राम्रो हुने हो। त्यही कारण यो कुराहरू तपाईँहरूको मनमा राख्नु होला। अब अहिलेको युगमा तपाईँहरूले विभिन्न सञ्चार माध्यमहरूबाट पनि यो प्रवचनहरू सुन्न सकिन्छ, अनि युट्युबतिर भर्दोको बारेमा प्रवचनहरू सुन्नु होला, चासो लिनु होला है त। हस् त ल, त्यति हो। सोनाम दिए तम्जे सेपान्य थोने बेदाना फम्जे के गाना से बालुङ टोपा सिबे छोले डोनाम डोलोरे शो जबल पाओ जितर खेम्बा कुन्दु साम्बो दियान देशी དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་སློབ་ཅིང། དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ་དེས། བདག་གི་དགེ་བའི་རྩ་བ་འདི་ཀུན། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱིའོ།